लेखनाथमा सम्पूर्ण लायन अग्रजहरू र लायन मित्रहरूलाई म cabinet secretary lion Ram Basel, district 325 B1 Nepal हार्दिक स्वागत तथा अभिवादन गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। वर्ष 2018-19 को अन्ततिर आइपुग्दा लायन्स क्लबको दोस्रो शताब्दीमा संसारको सबैभन्दा ठुलो डिस्ट्रिक्टको अति चुनौतीपूर्ण अनि अवसरले भरिपूर्ण गरिमामय क्याबिनेट सेक्रेटरी जस्तो पदमा मनोनित गर्नुहुने आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लिभिङ बाई गिभिङ, दिएर बाँचौँ जस्तो अति सुन्दर स्लोगनसहित आफूभन्दा कम अवसर प्राप्त समुदायको हितमा काम गर्ने प्रणका साथ डिस्ट्रिक्ट अघि बढिरहेको यहाँहरू सम्पूर्णलाई विदितै छ। अपाङ्गता हाम्रो आत्मीयता जस्तो अत्यन्त सुन्दर सोचका साथ शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर, कान नसुन्ने व्यक्तिहरूलाई हेरिङ एड र आँखा नदेख्ने व्यक्तिहरूलाई व्हाइट केन वितरण गर्ने कार्यक्रम मुख्य कार्यक्रमको रूपमा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको कार्यक्रमहरू सम्पन्न गर्दै अत्यन्त सफलतापूर्वक आफ्नो कार्यकालको उत्तरार्धतर्फ आइसकेका छौँ। जसरी मोतियाबिन्दु समाधान गर्ने संस्थाको रूपमा गाउँ गाउँमा लायन्स क्लब परिचित छ, अब यो संस्था अपाङ्गता भएका व्यक्तिहरूको बिचमा व्हिलचेयर, हेरिङ एड र व्हाइट केन सहयोग गर्ने संस्थाका रूपमा चिनाउनको लागि हामी अगाडि बढेका छौँ। अर्थात् व्हिलचेयर, हेरिङ एड र व्हाइट केन कहाँ पाइन्छ भन्दा लायन्स क्लबमा पाइन्छ भन्ने वातावरण बनाउनको लागि हामी लागिरहेको बेहोरा यहाँ अवगत गर्न चाहन्छु। हाम्रो चिफ गेस्ट आदरणीय गण्डकी प्रदेशका सांसद माननीय लायन पनि हुनुहुन्छ बिन्दु कुमार थापाको आगमन भएको छ। कृपया उहाँको हल प्रवेशसँगै उहाँलाई करतल ध्वनिका साथ स्वागत गरिदिनको लागि म सम्पूर्ण लायन मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद माननीय बिन्दु कुमार थापाको हलभित्र प्रवेश भइसकेको छ। उहाँलाई धेरै धेरै स्वागत गर्दै म आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। यस अति महत्त्वपूर्ण चौथो क्याबिनेट मिटिङको सभापतित्व ग्रहण गरिदिनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय district first lady lion Ramshobha श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका सांसद माननीय लायन, उहाँ लायन्स क्लब अफ पोखरा लेक सिटीका सदस्य पनि हुनुहुन्छ, आदरणीय माननीय लायन बिन्दु कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय LCIF area leader lion Balkrishna Burlakoti सरलाई हार्दिक अनुरोध गर्दछु। लायन राजन लम्साल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय FWC multiple coordinator lion Dhruv Bahadur Thapa सरलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय IPDG lion Dhanraj आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर इलेक्ट बिन्दु लम्साल म्याडमलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय फर्स्ट पिडिजी इलेक्ट लायन मनबहादुर रोका सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आदरणीय PMCC lion Deepak Shrestha सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय PMCC lion Prembahadur Shrestha सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय PDG lion Yogendra प्रधान सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय PDG lion Gautam मान श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको लागि आदरणीय district treasurer lion Madhav Bahadur Pant सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा फर्स्ट लेडी स्पाउस इनिसिएटिभ कमिटीका कोअर्डिनेटरज्यूहरू लायन पुष्पा आचार्य म्यामलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्ञानु बुर्लाकोटी म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन सुभद्रा देवी श्रेष्ठ म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन लीला कुमारी श्रेष्ठ म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन मिलन थापा म्यामलाई आसन गर्नको कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। मिलन थापा म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन अर्चना प्रधान म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन रञ्जिता श्रेष्ठ म्यामलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मैले ड्यासमा आमन्त्रण गरेँ। यसै गरी आसन ग्रहणको क्रममा आदरणीय चिफ एडभाइजर लायन ध्रुव श्रेष्ठज्यूलाई ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डिस्ट्रिक्ट चिफ पिआरओ लायन परमेश्वर बराल सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आसन गरिदिनु होला। यसै गरी को चिफ एडभाइजर लायन मणश्री रत्न बज्राचार्य सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष श्री नारायण प्रसाद बरालज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष श्री पूर्ण कुमार गुरुङज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्री निर्मल बिहारीज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्री तेजबहादुर गुरुङज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष श्री श्रीराम पोखरेलज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष श्री कमलबहादुर थापाज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष श्री अकलबहादुर कार्कीज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ सामुदायिक लायन्स हस्पिटलका अध्यक्ष लायन मेजर रामप्रसाद गुरुङज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्णहरि भण्डारीज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखनाथ सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष श्री रमेश ओझाज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखनाथ होटल एसोसिएसनका अध्यक्षज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदर्श युवा क्लबका अध्यक्ष लक्ष्मीप्रसाद भण्डारीज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बेगनास युवा क्लबका अध्यक्ष श्री रामबहादुर राणा भाटज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राइजिङ युवा क्लबका अध्यक्ष विष्णु बहादुर गुरुङज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखनाथ जन्मस्थान संरक्षण समितिका अध्यक्ष श्री विश्वप्रकाश लामिछानेज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखनाथ जेसिसका अध्यक्ष श्री रोशन अधिकारीज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ लेखनाथका अध्यक्षज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ लेखनाथका अध्यक्षज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय डिपार्टमेन्ट चिफज्यूहरूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डिपार्टमेन्ट चिफ लायन सोनम साम्पोज्यू, department chief lion doctor Hemraj सुवेदीज्यू, department chief lion Rajendra बाटाजुज्यू, department chief lion Hari Prasad मरठ्ठाज्यू, department chief lion Tirthlal श्रेष्ठज्यू, department chief lion Basudev आचार्यज्यू, department chief lion Bhimlal पौडेलज्यू, department chief lion Bimala श्रेष्ठज्यू, department chief lion Mohanbabu खड्काज्यू, department chief lion Arun लामिछानेज्यू, department chief lion Shyamkrishna श्रेष्ठज्यू। यहाँहरूलाई ड्यासमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय सिनियर एडभाइजरज्यूहरूलाई म फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रसाद खनाल, चण्डी प्रसाद अर्याल, बसन्त कुमार कर्माचार्य, गोकर्ण कार्की, प्रजापति बाँस्तोला, एकनारायण शर्मा, दिनबन्धु पौडेल, लीलामणि खरेल, इन्दिरा बराल, विष्णु लम्साल, छक्कप्रसाद शेरचन, पाण्डव कुमार श्रेष्ठ, प्रशान्त मानन्धर र Krishna Prasad Sharma senior additional cabinet सेक्रेटरीज्यूलाई front रोमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनियर एओजीज्यूहरूलाई पनि म फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सिनियर एओजीज्यूहरू lion Anila Shrestha, lion Arjun Banjara, lion Vijay Kumar Regmi, lion Damu Adhikari, lion Dinkumari Sharma, lion Devbahadur Shrestha, lion Dhaniram Baral, Lion Dharmendra Raj Joshi, lion Ganesh Prasad Paudel, lion Govind Kumar Shrestha, lion Krishna Prasad Acharya, lion Mahendra Kumar Rathi, lion Mahendra Paudel, lion Nira Bajracharya, lion Ramchandra Pokharel, lion Santosh Rawal, lion Shivram Phuyal, lion Shravan Kumar Joshi, lion Suchitra Thapa, lion Suman Bhatt. यहाँलाई फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय डेपुटी चिफज्यूहरूलाई पनि म फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डेपुटी चिफज्यूहरू lion Balkrishna Baral, lion Basantaraj Pandit, lion Bindu Ghimire, lion Binod Dhungana, lion Deviram Sherchan, lion Durga Dhakal, lion Gaurav Raj Bhandari, lion Kajiman Gurung, lion Keshav Thapa, lion Krishnabahadur Adhikari, lion Kulbahadur Adhikari, lion Lekhnath Upadhyay, lion Manjari Kharel, lion Milan Babu Malla, lion Nirmal Raj Baral, lion Raj Shiromani Tuladhar, lion Rajendra Sapkota, lion Ramkumar Bartaula, lion Shekhar Karki, lion Sheetal Kaji Maske, lion Shivnarayan Shrestha, lion Surendra Raj Khatri Chhetri, lion Surendra Subedi, lion Tejnarayan Parajuli, lion Tirthabahadur Basnet, lion Yadunath Adhikari र लायन पदमबन्धु पोखरेल फाइनेन्सियल एडभाइजर ज्यूहरूलाई फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय एडभाइजर ज्यूहरूलाई पनि फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एडभाइजर ज्यूहरू lion Anand Subedi, lion Ashok Kumar Malla, lion Baburam Adhikari, lion Badribahadur Maske, lion Chandrakumar KC, lion Durga Prasad Humagain, lion Govind Prasad Sharma, lion Kishore Baral, lion Laxmi Pandey, lion Madhav Raj Thapa, lion Prakash Kumar Shrestha, lion Rajkumar Shrestha, lion Rajendra Lalchand, lion Rajendra Prasad Paudel, lion Ramesh Kumar Thapa, lion Shailendra Mohan Bhattarai, lion Sharada Parajuli, lion Shankarlal Rajbhandari, lion Shanta Kumar Shrestha, lion Sudeep Raj Dhungana, lion Sureshman Ulak, lion Khirbahadur Thapa, lion Uday Kumar Nepal, lion Urmila Shrestha, lion Yadav Prasad Khakurel. यसै गरी आदरणीय एओजीज्यूहरूलाई पनि म फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एओजीज्यूहरू lion Vishnu Hari Phuyal, lion Dhruv Upreti, lion Hariraj Pant, lion Hari Sharma Paudel, lion Janardan Phuyal, lion Kulprasad Shrestha, lion Madan Prasad Dua, lion Mahendra Shrestha, lion Radhakrishna Pathak, lion Rajkumari Malla, lion Rajesh Chandra Rajbhandari, lion Shaligram Rijal, lion Sunil Malla ज्यूहरूलाई फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी lion Surendra Babu Shrestha, lion Surendra Man Bijukchhe, lion Tejdatta Khakurel, lion Umnath Baral र लायन राधा पौडेल। यसै गरी आदरणीय पिआरओज्यूहरूलाई फ्रन्ट रोमा आसन गर्नको लागि अनुरोध गर्दछु। Lion Asim Pokharel, lion Baburam Giri, lion Bimala Gauchan, lion Vishnu Kumari Shrestha, lion Deepak Bahadur Khadka, lion Dev Kumari Hirachand, lion Devi Gurung, lion doctor Chudamani Sharma, lion Farsuram Pandey, lion Mahesh Bhattarai, lion Manju Ulak, lion Parvati Thapa Chhetri, lion Prembahadur GC, lion Rajendra Lal Shrestha, lion Raju Chalise, lion Rambahadur Chhetri, lion Rambhakta Ranjit, lion Ramchandra Subedi, lion Ramesh Shrestha, lion Rudra Ghale, lion Sitaram Luitel, lion Sunil Kumar Shrestha, lion Sunil Ratna Tuladhar, lion Teknath Bhattarai, lion Tikaram Sapkota, lion Yadav Prasad Pathak, lion Yuvraj Shrestha. यहाँलाई पनि फ्रन्ट रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो क्याबिनेट मिटिङलाई जुन भव्य रूपमा तयारी गर्नुभएको छ, यसका होस्ट कमिटीका कोअर्डिनेटर रिजन चेयरपर्सन लायन मधुसूदन कोइरालालाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस फोर्थ क्याबिनेट मिटिङ होस्ट क्लबका प्रेसिडेन्ट लायन गणेश प्रसाद ढुङ्गानाज्यूलाई पनि ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी Leo multiple council president Leo Rajendra बरालज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Leo district president Leo Vishal रिजालज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Leo district president elect Leo Vinayak पौडेलज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Leo vice district president elect Leo Adarsh Mohan भट्टराईज्यूलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण डिपार्टमेन्ट अफिसरज्यूहरू, सम्पूर्ण एफडब्ल्युसी, जिएलटी, जिएमटी, जिएसटी, एलसिआइएफ कोअर्डिनेटरज्यूहरू, सम्पूर्ण एडिसनल क्याबिनेट सेक्रेटरीज्यूहरू, सम्पूर्ण एडिसनल क्याबिनेट ट्रेजररज्यूहरू, कमिटी चेयरपर्सनज्यूहरू, रिजन चेयरपर्सनज्यूहरू, कमिटी को चेयरपर्सनज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, डेपुटी क्याबिनेट सेक्रेटरीज्यूहरू, डेपुटी क्याबिनेट ट्रेजररज्यूहरू, सम्पूर्ण कमिटी मेम्बरज्यूहरू, सम्पूर्ण क्लब अध्यक्षज्यूहरू, क्लब फर्स्ट भिपी, सचिव, कोषाध्यक्ष र सम्पूर्ण लायन मित्रहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो चौथो क्याबिनेट मिटिङ विधिवत रूपमा शुभारम्भ भएको घोषणा गरिदिनुको लागि प्रिसाइडिङ अफिसर आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म lion Ashok Shrestha, district governor, district 325 Dewa, Nepal. आज मिति 2076 साल असार 7 गते, तदनुसार 2019 जुन 22 का दिन हाम्रो डिस्ट्रिक्टको चौथो तथा अन्तिम क्याबिनेट मिटिङ शुभम पार्टी प्यालेस लेखनाथमा विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
गभर्नरज्यूलाई यसै गरी राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म सम्पूर्ण लायन मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राविधिक साथीलाई राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी राष्ट्रिय झण्डाको अभिवादन गरिदिनको लागि पोखरा मिड टाउनका अध्यक्ष देवी तिर्सना म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय क्याबिनेट सचिव राम बसेल सर। आज यस फोर्थ क्याबिनेट मिटिङको अध्यक्ष भनौँ आदरणीय गभर्नर अशोक कुमार श्रेष्ठ सर, आजको प्रमुख अतिथि तथा डिस्ट्रिक्टको विभिन्न तहमा रहनुभएका आदरणीय व्यक्तित्वहरू लगायत आज उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्दै ध्वजाको अभिवादन गर्ने अनुमति चाहन्छु। सरिक भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
सम्पूर्ण लायन मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। हामीलाई थुप्रै लायन मित्रहरूले यो आजको कार्यक्रममा सहभागी हुन विभिन्न कारणले गर्दा सकिनँ भनेर जानकारी गराउनु भएको छ र उहाँले शुभकामना पनि व्यक्त गर्नुभएको छ र यसरी जानकारी गराउने लायन मित्रहरू र लायन लिडरहरूमा आदरणीय पिएमसिसी लायन गिरधारी शर्माज्यू, आदरणीय पिडिजी लायन भूगोल शेरचनज्यू, आदरणीय पिडिजी लायन युक्त प्रसाद श्रेष्ठज्यू, सिनियर एडभाइजर लायन विष्णु लम्सालज्यू, रिजन चेयरपर्सन लायन पदमलाल सापकोटाज्यू, जोन चेयरपर्सन लायन मनकृष्ण श्रेष्ठज्यू, जोन चेयरपर्सन लायन मोतीलाल पोखरेलज्यू, लायन्स क्लब अफ बिन्दवासिनी चौतारीका अध्यक्ष कोपिला भुजेलज्यू, एओजी लायन जनार्दन फुयालज्यू, यसै गरी जोन चेयरपर्सन रविन्द्र श्रेष्ठज्यूले हामीलाई यहाँ आज आउन नपाउने जानकारी गराउनु भएको छ।
अब यस कार्यक्रमको अति महत्त्वपूर्ण क्षणमा हामी आएका छौँ। आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई सम्पूर्ण लायन मित्रहरू एवं लायन लिडरज्यूहरूलाई स्वागतका साथ आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद क्याबिनेट सेक्रेटरी राम बसेलज्यू। आज हाम्रो यो फोर्थ क्याबिनेट मिटिङमा हाम्रो प्रमुख अतिथिमा पर्नुभएका गण्डकी प्रदेशका मान्य सदस्य बिन्दु कुमार थापाज्यू, त्यसै गरी हाम्रा एलसिएफ एरिया लिडर आइपिएमसिसी बालकृष्ण बुलागरीज्यू, हाम्रा जिआरजी मल्टिपल कोअर्डिनेटर राजन लम्सालज्यू, त्यसै गरी एफडब्लुसी मल्टिपल कोअर्डिनेटर ध्रुव थापाज्यू, आइपिडिजी धनराज आचार्यज्यू, उहाँ अघि आउनुभएको थियो, विशेष कामले एकछिन बाहिर जानुभएको छ। त्यसै गरी हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्ट एवं first vice district governor Indu लम्सालज्यू, हाम्रा first vice district governor elect एवं second vice district governor Manbahadur रोक्काज्यू, हाम्रा second vice district governor elect Vishweshwar आचार्यज्यू उहाँ आउनुभएको छैन, उहाँले फोन गरेर शुभकामना दिनुभएको थियो। पिएमसिसी दीपक श्रेष्ठज्यू, पिएमसिसी प्रेमबहादुर श्रेष्ठज्यू, त्यसै गरी पास्ट डिस्ट्रिक्ट गभर्नर योगेन्द्र प्रधानज्यू, गौतम मान श्रेष्ठज्यू, हाम्रा क्याबिनेट सेक्रेटरी राम बसेलज्यू, क्याबिनेट ट्रेजरर माधव बहादुर पन्तज्यू, स्पाउस इनिसिएटिभ कमिटीका सम्पूर्ण आदरणीय कमिटी मेम्बरज्यूहरू, चिफ एडभाइजर ध्रुव श्रेष्ठज्यू, चिफ पिआर परमेश्वर बरालज्यू, क्याबिनेटका मेरा आदरणीय सिनियर अफिसरज्यूहरू, लियोको काउन्सिल लियोको डिस्ट्रिक्ट प्रेसिडेन्टज्यू लगायत क्याबिनेटका सम्पूर्ण साथीहरू र उपस्थित फेलो लायन्स एन्ड लियोज, आज यो सुन्दर नगरी पोखराको ऐतिहासिक महत्त्व बोकेको लेखनाथमा आज हामीले हाम्रो डिस्ट्रिक्टको चौथो तथा अन्तिम, मेरो कार्यकालको अन्तिम क्याबिनेट मिटिङमा सबैभन्दा पहिले म आजको यस समारोहमा हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका मान्य सदस्य बिन्दु कुमार थापाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा एलसिएफ एरिया लिडर बालकृष्ण बोलाकोटी लगायत हाम्रा मल्टिपल डिस्ट्रिक्टका मेरा आदरणीय सम्पूर्ण अग्रजहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो डिस्ट्रिक्टको आउने वर्षको लागि डिस्ट्रिक्ट गभर्नर इलेक्ट एवं फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालज्यू र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर एवं फर्स्ट डिस्ट्रिक्टको first vice district governor elect Madan Roka सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण क्याबिनेटका साथीहरू र सम्पूर्ण लाइन साथीहरूलाई म आज यस सुखद क्षणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज थाहा छ यो बर्खाको बेलामा धेरै टाढा टाढादेखि म्याग्दीको दरबाङदेखि र काठमाडौँदेखि साथीहरू जुन रूपमा एउटा उत्साहका साथ तपाईँहरूको यो भव्य उपस्थिति भएको छ, म त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनभने हरेक कार्यक्रममा साथीहरूको जुन खालको उपस्थिति हुन्छ त्यो उपस्थितिले मात्रै हाम्रो काम गर्ने एउटा शैलीमा उत्साह प्राप्त हुन्छ। म त्यसका लागि तपाईँको भव्य उपस्थितिको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो लायन वर्ष 18-19 को हामी लगभग उत्तरार्धको अन्तिम क्षणमा आइपुगेका छौँ। अब मात्र हामी आफ्टर 1 विक लगभग हामी हाम्रो कार्यकाल सिद्ध्याउँछौँ र यहाँसम्म आइपुग्दाखेरि यो वर्षभरि हामीले लिभिङ बाई गिभिङको नारामा रहेर, स्लोगनमा रहेर सबै साथीहरूले जुन खालको अत्यन्तै समाजमा लायन्स क्लबले यो काम गर्दैछ भन्ने खालको एउटा छाप छोड्ने गरी हामी सबै साथीहरूले काम गर्न सक्यौँ। त्यसका लागि एज अ गभर्नर मलाई गौरवको अनुभूति भइराखेको छ। किनभने डिस्ट्रिक्टले कार्यक्रम गर्ने कुराहरू जुन हुन्छन्, एउटा गभर्नर भनेको एउटा निमित्त मात्रै हो, बाँकी सबै कार्यक्रमलाई सफल पार्नका लागि कार्य गर्ने हाम्रा सम्पूर्ण आदरणीय क्लबका साथीहरू हुनुहुन्छ। तपाईँले यो वर्षभरि जुन उत्साह र उमङ्गका साथ लिभिङ बाई गिभिङ भनेर कार्य गरिदिनु भयो, म त्यसको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसमा पनि विशेष त अपाङ्गता हाम्रो आत्मीयता भन्ने जुन एउटा हाम्रो नारा छ, त्यो नारालाई सार्थकता दिनका लागि तपाईँहरूको जुन खालको सार्थक सहयोग मैले प्राप्त गर्न सकेँ र त्यसै कारण आज यो डिस्ट्रिक्ट 325 B1 Nepal आज संसारकै उत्कृष्ट डिस्ट्रिक्ट बन्न सकेको समेत म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, हामीले दिने सेवाहरू अहिले अपाङ्गका क्षेत्रमा दिने सहयोग जुन सहायताहरू हामीले गऱ्यौँ साथीहरूले, सङ्ख्यात्मक दृष्टिकोणले कम बेसी होला त्यो कुरा, तर हामीले एउटा यो सोसाइटीमा जुन खालको एउटा छुट्टै अपाङ्गतालाई हामीले अपाङ्गता हाम्रो आत्मीयता भन्ने नारा छ, अपाङ्गता भएका साथीहरूले लायन्स हाम्रो साथी हो भन्ने खालको एउटा जुन खालको ब्रान्ड हामीले इस्टाब्लिस गर्न सक्यौँ, त्यो हाम्रो लागि अहम कुरा हो। त्यसको लागि म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो वर्षभरि हामीले सबै साथीहरूलाई जुन जुन खालको जुन जिम्मा दिएका थियौँ, सबै साथीहरूले अत्यन्त इमान्दारिताका साथ जुन खालको कार्य गर्नुभयो, मेरा लागि जीवनमा अविस्मरणीय रहिरहनेछ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो सर्भिसको कुरामा होस्, हामी गाउँ गाउँमा गएर सेवा गर्ने कुरामा होस्, हामी कहिल्यै पछाडि परेनौँ। जहिले पनि एउटा डिस्ट्रिक्टले आह्वान गरेको कार्यक्रम र कहाँ where there is a need there is a lion भन्ने नारामा सहमत हुँदै त्यसलाई तपाईँले जुन एउटा सफल पार्नका लागि तपाईँले सेवा गर्नुभयो, त्यसको लागि म यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले कन्ट्रिब्युसनको सेक्टरमा पनि हाम्रो 325 B1 Nepal अहिले पनि कन्ट्रिब्युसनको सेक्टरमा हामी अगाडि नै रहेको यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो एमजिएफमा हामीले त्यही ढङ्गले सहयोग गरेका छौँ, हामीले एनएलएममा त्यही ढङ्गको सहयोग पुगेको छ। यो सबै भनेको तपाईँहरूको एउटा सक्रियताले सफलता मिलेको हो। म त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी पार्टिसिपेसन, अहिले मैले भने हामीले डिस्ट्रिक्टले आह्वान गरेको होस् या अन्य जोन रिजन र अन्य साथीहरूले गरेको आह्वान होस्, सबै साथीहरूले जुन एउटा सकारात्मक सोचका साथ आफूलाई सहभागी गराउनुहुन्छ त्यो ठुलो कुरा हो। साथीहरूको मनोबल गर्नको लागि साथीहरूको उपस्थिति अत्यन्तै ठुलो महत्त्व हुन्छ। त्यसकारण तपाईँहरूले जुन खालको एउटा पार्टिसिपेसन दिनुभयो त्यसले पनि यो डिस्ट्रिक्टलाई अझै महत्त्वपूर्ण डिस्ट्रिक्टको रूपमा अगाडि उभ्याएको मैले अनुभव गरिराखेको छु। त्यसकारण हामीले सर्भिस, कन्ट्रिब्युसन, पार्टिसिपेसन सबै सेक्टरमा हामीले जुन खालको अहम भूमिका निर्वाह गर्न सक्यौँ त्यो सबै then म तपाईँहरूलाई दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, हामीले यो वर्ष 7th annual district convention सम्पन्न गऱ्यौँ र त्यहाँबाट हामीले नयाँ लिडरहरूलाई चयन गरिसकेका छौँ। र यहाँसम्म आउँदाखेरि यो डिस्ट्रिक्ट 325 B1 नेपाललाई आज संसारले उत्कृष्ट डिस्ट्रिक्टको रूपमा लिएको छ। किन लिएको छ त भनेपछि त्यहाँ लिडरसिप गर्ने हाम्रा पास्ट लिडरहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाको कारणले गर्दाखेरि आज हामी त्यो ठाउँमा यो ठाउँमा अब हाम्रा आदरणीय पास्ट डिस्ट्रिक्ट गभर्नरहरू युक्त श्रेष्ठ, त्यसै गरी योगेन्द्र प्रधान, त्यसपछि हाम्रा गौतम श्रेष्ठज्यू र मणिश्री रत्न बज्राचार्य पाँचजनाको समितिले अहिलेसम्म एउटा प्रारूप तयार गरेको छ। उहाँले जुन खालको अथक अथक मेहनत गर्नुभयो र हामीले बिचमा त्यो कुराहरूलाई हामीले फेरि काठमाडौँमा हाम्रा पाँच डिस्ट्रिक्ट गभर्नरको लेभलमा र बसेर छलफल गऱ्यौँ र फेरि त्यहाँबाट फेरि थप अप्सन ल्याउने कुरा भएको छ र यो हाम्रो कार्य त्यहाँसम्म अगाडि बढेको छ भने म यहाँलाई निवेदन गर्न चाहन्छु। र एकछिनपछि हाम्रा यो समितिका संयोजक हाम्रा ध्रुव थापा सरले केही कुराहरू अहिलेसम्मको प्रगति बारेमा यहाँहरूको समक्ष प्रस्तुत गर्ने हुनेछ, म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले यो वर्षभरि काम धेरै कार्य गऱ्यौँ, त्यसमा पनि हामीले वुमेन सिम्पोसियम गऱ्यौँ, त्यसपछि जेएमजी सेमिनार र लियो क्याम्प गरेर हामीले सम्बन्धित क्षेत्रमा लागेका सबै साथीहरूलाई मोटिभेसन गर्नका लागि त्यसले ठुलो भूमिका निर्वाह गरेको हुनाले म हाम्रा सम्बन्धित सबै कमिटीका कोअर्डिनेटर साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो वर्ष हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण रहेको एनएलएफ थियो। एनएलएफमा हामीले आह्वान गरेका थियौँ साथीहरूलाई, यो हाम्रो कोर्सलाई, यो गुठीलाई धेरैभन्दा धेरै बनाउन सक्यो भने आउने दिनमा त्यहाँबाट आउने ब्याजले अझै धेरै कार्य गर्न सक्छौँ। किनभने हामीले यो वर्ष हामीले 46 क्लबलाई 50,000का दरले हामीले उहाँहरूलाई सेवा गर्नको लागि हामीले उहाँलाई एनआरएफको कोषबाट वितरण गरेका थियौँ हाम्रो समितिले। अहिले हामीले जुन एउटा क्लबलाई दियौँ 50,000, तर उहाँले गर्नुभएको छ 2 लाख 3 लाख बराबर कार्य गर्नुभएको छ, अत्यन्तै ठुलो कार्य गर्नुभएको छ। म सबै साथीहरू जसले एनआरआईबाट सहयोग प्राप्त गर्नुभयो र त्यसबाट तपाईँहरूले एउटा छुट्टै प्रोजेक्ट गरेर एउटा सफल प्राप्त गर्नुभएको छ, तपाईँ 46 क्लबका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै डिस्ट्रिक्ट इन्स्टलेसन र हाम्रो फर्स्ट क्याम्प मिटिङमा काठमाडौँमा भएको थियो। हाम्रा मनिष रत्नजीको संयोजकत्वमा एउटा ठुलो कमिटी बनेको थियो। त्यो बेलामा जुन खालको सहयोग प्राप्त भएको छ, म त्यसका लागि हाम्रा मनिषजी लगायत तत्कालीन अवस्थामा रहेका मेरा आदरणीय सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सेकेन्ड क्याबिनेट मिटिङ दमौलीमा भएको थियो। त्यो बेलामा हाम्रा रिजनल चेयरपर्सन सुरेन्द्र पौडेलको संयोजकत्वमा जोन चेयरपर्सन राजकुमार श्रेष्ठ, रामकुमार श्रेष्ठज्यू र सम्पूर्ण क्लबका अध्यक्षज्यूले जुन खालको अहम भूमिका निर्वाह गर्नुभयो र त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी थर्ड क्याबिनेट मिटिङ हामीले धुलीखेलमा सम्पन्न गरेका थियौँ। साथीहरूले एउटा छुट्टै रमाइलोको अनुभूति सँगसँगै त्यसलाई हामी सफल पारेका थियौँ र त्यसका लागि विशेष भूमिका निर्वाह गर्नुहुने समीर बेलु श्रेष्ठज्यू, प्रद्युम्नजी र श्रवण ताकाक्षेज्यू म लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो चौथो क्याबिनेट मिटिङ पनि हामीले कहाँ गर्ने भन्ने कुरामा बिचमा धेरै साथीहरूको मागको बिचमा पनि हामीले फेरि पनि लेखनाथका साथी यो वर्ष भन्नुभएको हुनाले लेखनाथमा केही गरौँ भनेर हामीले लेखनाथका साथीहरूलाई 7 लायन्स क्लब पोखरा 7 लेक्सका जिम्मा दिएका थियौँ। उहाँले जुन खालको जिम्मेवारी लिएर जुन खालको यो भूमिका निर्वाह गर्नुभयो, यसलाई सफल पार्नका लागि अहोरात्र तपाईँ जुन खट्नुभयो, यसका हाम्रा कोअर्डिनेटर मधुसूदन लगायत हाम्रा गणेश ढुङ्गाज्यू र क्लबका सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले पोखरामा हाम्रो डिस्ट्रिक्टको सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले 7th annual district convention सम्पन्न गरेका छौँ। एउटा क्याबिनेट मिटिङ गर्न कति गाह्रो हुन्छ त्योभन्दा धेरै गुणा गाह्रो कन्भेन्सनका लागि प्रयत्न र मेहनत गर्नुपर्छ र त्यसका लागि विशेष त पोखरामा रहेका हाम्रा पोखरा लायन्स क्लब पोखरा गण्डकीका साथीको अगुवाईमा पोखरामा रहेका महिलाको मात्र 26वटा क्लबको जुन खालको सहयोग र साथ रह्यो र उहाँको जुन खालको सक्रियता रह्यो र त्यसले हामीलाई 7th annual district कन्भेन्सनलाई सफल पार्नको लागि जुन खालको सहयोग प्राप्त भयो, म त्यसका लागि पोखरा गण्डकीका सम्पूर्ण मेरा आदरणीय सबै संयोजक रहेका बिमला श्रेष्ठ लगायत आदरणीय सम्पूर्ण बिमला श्रेष्ठ, पूजन शाक्य, मिलन थापाज्यू, विद्यालय श्रेष्ठज्यू लगायत अनेक क्लबका सम्पूर्ण अध्यक्षज्यूको जुन खालको भूमिका रह्यो, कमजोर र भाग्यलाई खराब नभन्नु भन्छ एउटा बुढापाकाले भनेको कुरा। मान्छेलाई कमजोर र भाग्यलाई खराब नभन्नु भन्छन्, किनभने यी दुई चिज बदलिन धेरै बेर लाग्दैन। त्यसकारण साथीहरू, उच्च मनोबलका साथ हामी सबै लायन साथीहरू सामाजिक काममा लाग्नका लागि म आजको दिनमा सबै साथीहरूलाई अनुरोध र आह्वान गर्दै पुनः हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण मेरा अध्यक्षज्यूहरू र सम्पूर्ण लायन लिडरज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण लायन साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यहाँबाट बिदा।
गभर्नरज्यूलाई। यसै गरी हाम्रो होस्ट क्लबका साथीहरूले हामीलाई एउटा स्वागत नृत्य देखाउन गइराख्नु भएको छ। यो स्वागत नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ लिटिल गार्डन मोन्टेसरी स्कुलका बाबु नानीहरूले र यसलाई संयोजन गर्नुभएको छ लायन ऋतु पौडेलजीले र यसमा सहभागी हुने भण्डारी, पर्लिसा गुरुङ, इजवेल पुन, सम्राज्ञ पौडेल, प्रसिद्धि भुर्तेल, कञ्चन गुरुङ र अदिति भण्डारी।
गरिदिनुको लागि म आदरणीय प्रमुख अतिथिज्यू लगायत आदरणीय लायन लिडरज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो रिपोर्ट क्याबिनेट सेक्रेटरीको नाताले म यो रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। आदरणीय अग्रज एवं लायन मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै यस सुन्दर पर्यटकीय नगरी लेखनाथमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै म मेरो तर्फबाट र सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरूको तर्फबाट आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई हामीलाई यस क्याबिनेटमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरी कार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको यस भव्य उपस्थितिमा मैले डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरीको रूपमा यस वर्ष रिपोर्ट पेश गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। सर्वप्रथम त 14 district cabinet meeting Lions Club of Lekhnath 7 Lake सिटीले होस्ट गरी भव्य तयारी गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण लायन मित्रहरूप्रति अनुग्रहित रहँदै आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूले ल्याउनु भएको स्लोगन लिभिङ बाई गिभिङ दिएर बाँचौँ र लायन्स क्लब अन्तर्राष्ट्रियका प्रेसिडेन्ट लायन गुड्रुन बेर्जुएट याङ्गो भिटोजीले ल्याउनु भएको बियोन्ड the horizon क्षितिजभन्दा पारीको सुन्दर स्लोगनका साथ उही सब भन्दा अगाडि बढेर हाम्रो डिस्ट्रिक्टलाई नम्बर 1 डिस्ट्रिक्ट बनाउनको लागि यहाँहरूले पुर्याउनु भएको अमूल्य सहयोगको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई हर समय सहयोग, सल्लाह र सुझाव दिनुहुने आदरणीय PID, LCIF area leader, multiple council chairperson, GLT multiple coordinator, FWC multiple coordinator, IPDG, first PDG, second PDG, PMCCजीहरू, डिजीजीहरू लगायत सम्पूर्ण लायन मित्रहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सातौँ डिस्ट्रिक्ट कन्भेन्सनपछि डिस्ट्रिक्टले सम्पादन गरेका कार्यहरूको विवरण यस प्रकार रहेका छन्। यहाँहरूलाई यो वितरण भइसकेको छ। म खालि यो शीर्षकहरू मात्रै यहाँ पढेर सुनाउने जमर्को गर्दैछु। सर्वप्रथम हामीले सातौँ वार्षिक महाधिवेशन भव्य रूपमा सम्पन्न गरिसकेका छौँ र संसारको पहिलो महिला मात्रको क्लब लायन्स क्लब पोखरा गण्डकीको अगुवाईमा पोखरा स्थित 26वटा लेडी लायन्स क्लबहरूले असाध्यै भव्यतापूर्वक यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै डिस्ट्रिक्टको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यसै गरी लायन्स क्लब अन्तर्राष्ट्रियका डाइरेक्टरले पोखरा भ्रमण गर्नुभएको थियो। डाइरेक्टर लायन नवल जुगल किशोर मालुले 2 दिने भ्रमण गर्नुभएको थियो। यसै गरी मासिक प्रदान गरिने एवार्डहरू अप्रिल महिना र मे महिनामा हामीले प्रदान गरिसकेका छौँ। यसै गरी पढाउँ अभियान अन्तर्गतको छात्रवृत्ति हामीले वितरण गरेका छौँ। करिबन 24 लाखभन्दा बढीको छात्रवृत्ति वितरण गरिसकिएको छ। यसरी एनएलएफमा डोनेसन गर्नुहुने, योगदान पुर्याउनु हुने साथीहरूलाई हामीले सम्मान पोखरा काठमाडौँ क्षेत्रमा गरिसकेका छौँ र यो वर्ष एनएलएफमा 1,30,22,800 रकम उठ्न सफल भएको छ। यो यहाँहरूकै देनले उठेको हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यसरी हाम्रो डिस्ट्रिक्टले अति महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेको छ। यहाँहरूको सहयोग र सल्लाह सुझावले नै यी कार्यहरू गर्न हामी सफल भएका छौँ र यसको लागि सम्पूर्ण लायन मित्रहरूलाई म क्याबिनेट सेक्रेटरीको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो प्रतिवेदन अध्ययन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्षको प्रतिवेदन पेश गरिदिनु हुनको लागि आदरणीय district cabinet treasurer lion Madhav Bahadur पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नयाँ क्लबहरूको गठन, स्पोन्सर र नयाँ लायन्स मित्रहरूलाई क्लबमा आमन्त्रण गरी सङ्गठन सुदृढीकरण तथा विस्तारका कार्य सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस वर्षको प्रमुख कार्यक्रम अपाङ्गता हाम्रो आत्मीयतालाई सफलतापूर्वक सम्पन्न गरेका छौँ। माध्यमबाट विश्व शान्ति र भाइचारा अभिवृद्धिको महाअभियानमा हाम्रो महत्त्वपूर्ण सहभागिता जनाएका छौँ। यस वर्षको सफलतम district governor MGF lion Ashok Kumar श्रेष्ठज्यूले अघि सार्नु भएको ध्येय लिभिङ बाई गिभिङ अर्थात् दिएर बाँचौँको मर्म बमोजिम समुदायप्रति समर्पित धेरै कार्यक्रमहरू सञ्चालन गरेर ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ। यो सफलताको श्रेय तपाईँ हामी सबै लायन्स मित्रहरूलाई जान्छ। यसका अतिरिक्त लायन्स क्लब इन्टरनेसनलको नारा we serve एवं अन्तर्राष्ट्रिय अध्यक्षको नारा बियोन्ड the होराइजनलाई साथ गर्दै सेवाको आवश्यकता भएका दूरदराजका समुदायप्रति निस्वार्थ भावनाले हाम्रो डिस्ट्रिक्टका हरेक क्लबहरूले उल्लेखनीय मानवीय सेवाका कार्यहरू गरिरहनु भएको छ र यो क्रम जुन 30 अर्थात् हाम्रो कार्यकालको अन्त्यसम्म जारी रहने अपेक्षा गरेका छौँ। लायन मित्रहरूको अथक प्रयासबाट सङ्गठन विस्तार र सुदृढीकरणको कार्य पनि उत्साहजनक रहेको छ। तसर्थ यहाँहरू सबैप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छौँ। डिस्ट्रिक्टले यस वर्ष वित्तीय व्यवस्थापनमा समेत उल्लेखनीय कार्य गरेको छ। सम्पूर्ण वित्तीय सूचनाहरू एवं लेखा अभिलेखहरू व्यवस्थित रूपमा राखिएको छ। यस अवधिमा भएको आर्थिक गतिविधिलाई यसैसाथ संलग्न गरी आजको ऐतिहासिक चौथो क्याबिनेट मिटिङको यस महत्त्वपूर्ण समारोहमा प्रतिवेदनको रूपमा पेश गरेका छौँ। क वित्तीय अवस्था। डिस्ट्रिक्टको वित्तीय अवस्थालाई चित्रण गर्ने मिति 17 जुन 2019 का वित्तीय अवस्था निम्न अनुसार रहेको छ। सम्पत्ति, स्थिर सम्पत्ति 44,14,907 रुपियाँ 13 पैसा। अग्रिम कर 16,595 रुपियाँ 01 पैसा। प्राय रकम 1,30,085 पैसा 85 रुपियाँ। ब्याङ्क मौद्रिक 3,37,596 रुपियाँ 75 पैसा। नगद मौद्रिक 20,464 रुपियाँ 43 पैसा। जम्मा सम्पत्ति 49,19,648 रुपियाँ 32 पैसा। बचत कोष विगत वर्षदेखि हालसम्मको 47,39,964 रुपियाँ 36 पैसा। तिर्नुपर्ने दायित्व 1,79,683 रुपियाँ 96 पैसा। जम्मा दायित्व कोष 49,19,648 रुपियाँ 32 पैसा। आम्दानी खर्च आय व्ययको अवस्था। डिस्ट्रिक्टको आम्दानी खर्च तथा बचतको अवस्थालाई चित्रण गर्ने 1 जुलाई 2018 देखि 17 जुन 2019 सम्मको आय व्यय विवरण निम्न अनुसार रहेको छ। र यहाँको हातहातमा यो कोषाध्यक्षको प्रतिवेदन हामीले पुर्याएका छौँ र यसलाई अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तमा यस प्रतिवेदन उप कुनै जिज्ञासा र सुझाव भएमा राखिदिनु हुन उपस्थित सबै लायन्स मित्रहरूमा अनुरोध गर्दै यस प्रतिवेदनलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय लायन।
डिस्ट्रिक्ट ट्रेजरर लायन माधव पन्त सरलाई यो हामीले एनएलएफमा कन्ट्रिब्युसन गर्नुभएका साथीहरूलाई प्लेग र सर्टिफिकेट वितरण गरिएको थियो। त्यो प्लेग वितरण गर्ने क्रममा कतिपय लाइन साथीहरू उपस्थित हुन सक्नुभएको बाहिर यो एनएलएफको प्लेग त्यहाँ राखिएको छ, त्यसलाई हेरेर यदि नलिनु भएको भने त्यसलाई लिइदिनु होला र यदि कसैको मिस्टेक थियो त्यति बेला प्लेगमा मिस्टेक थियो र करेक्सन गर्न दिनुभएको थियो भने त्यो प्लेगहरू पनि आइसकेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यो प्लेग यहाँले आफ्नो आफ्नो प्लेग त्यहाँबाट कलेक्सन गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो डिस्ट्रिक्ट धेरै ठुलो भइसकेको हामीलाई सबैलाई जानकारी छ। यो वर्ष मात्रै हामीसँग 369वटा क्लब थिए र क्लबहरू पक्कै पनि आगामी वर्ष पनि थपिन्छन्। हामी 400 भन्दा बढी क्लब लिएर अहिले हिँड्दैछौँ, संसारको सबैभन्दा धेरै ठुलो डिस्ट्रिक्ट मध्येको एक डिस्ट्रिक्ट भएर, र यसलाई रिडिस्ट्रिक्टिङ गर्नुपर्छ भनेर आवाज उठिसकेको छ र सम्पूर्ण चारवटै डिस्ट्रिक्ट, नेपालमा भएका चारवटै डिस्ट्रिक्टमा यसको पहल भइसकेको छ र हाम्रो डिस्ट्रिक्टमा पनि यसको पहल गर्नको लागि आदरणीय एफडब्ल्युसी मल्टिपल कोअर्डिनेटर लाइन ध्रुवबहादुर थापाजीको संयोजकत्वमा एउटा कमिटी गठन भइसकेको छ र उक्त कमिटीको रिपोर्ट पेश गरिदिनुको लागि जो रिडिस्ट्रिक्टिङ कमिटी छ त्यसको coordinator FWC multiple coordinator lion Dhruva Bahadur थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गर्दैछौँ। यसकारण म सबै साथीहरूलाई यसमा एकदमै ध्यानपूर्वक रहिदिनु हुनुको लागि, हेरिदिनु हुनुको लागि अनुरोध गर्छु। धेरै साथीहरूलाई यस विषयमा बढी चासो छ। म स्पेसल्ली बाहिरको साथीहरूलाई अलिकति यो जुन भिजुअल छ, भिजुअलको भएको ठाउँमा आएर बसिदिनु हुनुको लागि अनुरोध गर्दछु। सर्वप्रथम त म डिस्ट्रिक्ट गभर्नर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हामीलाई यो बाइफर्केसन, अब अहिले बाइफर्केसन भन्ने वर्ड चाहिँ छैन, अहिले बाइफर्केसन अन्तर्राष्ट्रियले हटाइसकेको छ, लायन्स अन्तर्राष्ट्रियले। हामीले रिडिस्ट्रिक्टिङ भन्नुपर्छ। यहाँ बाइफर्केसन शब्द भन्ने किन युज गरिराखेको छु भने यो तपाईँलाई बुझ्नको लागि सजिलो होस् भन्ने हिसाबले मात्रै बुझे यो मैले उच्चारण गर्दाखेरि गरिराखेको हुन्छु, नत्र रिडिस्ट्रिक्टिङ भन्नुपर्ने अवस्था चाहिँ छ। अब चाहिँ म डिस्ट्रिक्ट गभर्नरज्यू र उहाँको डिस्ट्रिक्ट जुन टिम छ उहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा सपोर्ट गर्नुभयो, हामीलाई कमिटीमा राख्नुभयो र आज यो जुन हामीले यो फाइनल रिपोर्ट आज यो रिडिस्ट्रिक्टिङको पेस गर्दैछौँ। र म हाम्रो कमिटीमा रहनुभएका पास्ट गभर्नरज्यूहरूलाई पनि म अगाडि मिल्छ भने अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु। त्यो डिस्ट्रिक्ट गभर्नर साहबबाट र यो त्यो म्यान्डेट अनुसार हामीले धेरै होमवर्क गरेर यो हाम्रो एउटा यो दीर्घकालीन यो धेरै पछिसम्म एउटा सेन्सिटिभ कुरा पनि भएको हुनाले धेरै होमवर्क गरेर हामीले तयार गरेका छौँ र यहाँहरूलाई यो आज यो प्रस्तुत गर्दैछौँ। हामीले यसमा विभिन्न चरणमा हाम्रो आफ्नो बैठक तथा फेरि पास्ट गभर्नरहरू ज्यूसँग, यसै भाइस गभर्नरज्यूहरूसँग, इलेक्ट गभर्नरज्यूहरूसँग पनि बसेर उहाँहरूको राय सल्लाहलाई समेत समावेश गरेर यो रिपोर्ट चाहिँ हामीले पेस गरेका छौँ र आज यो हामीले यो फाइनल रिपोर्ट चाहिँ हामी डिस्ट्रिक्ट गभर्नर साहबलाई पेस गर्दैछौँ। र म अब अगाडि रहनुभएका ड्यासमा रहनुभएका लिडरज्यूहरूलाई पनि सायद यहाँबाट यो प्रेजेन्टेसन देख्न अलिकति गाह्रो हुन्छ कि अब यदि मिल्छ भने पछि तलै गएर बस्दा पनि हुन्छ, नभए भने अब यहीँ पनि ठिकै छ। र म मणिजीलाई यसमा अलिकति यो प्राविधिक कुरामा सहयोग गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्याबिनेट बैठकमा हामी संयोजक म थिएँ भने यसै गरेर कमिटी सदस्यमा लायन युद्ध प्रसाद श्रेष्ठ, योगेन्द्र प्रधान, गौतमान श्रेष्ठ र मणि रत्न बज्राचार्य हुनुहुन्थ्यो। र रिडिस्ट्रिक्टिङ कमिटी डिस्ट्रिक्ट 325 B1 Nepal मिति 2075 फागुन 11 गते तदनुसार 23 फेब्रुअरी 2019 मा सम्पन्न भएको लायन्स डिस्ट्रिक्ट 325 B1 को तेस्रो क्याबिनेट बैठक धुलिखेलको निर्णय अनुसार गठन भएको डिस्ट्रिक्ट रिडिस्ट्रिक्टिङ कमिटीले विभिन्न चरणमा बैठक बसी विभिन्न तथ्याङ्क तथा अन्तर्राष्ट्रिय पद्धतिहरूको अध्ययनका साथै मिति 2076 जेठ 13 गते मल्टिपल डिस्ट्रिक्ट 325 नेपालको रिडिस्ट्रिक्ट कमिटीको आधिकारिक राय लिएर रहेको पत्रलाई समेत आधार मानेर विभिन्न आधार छ है, यसलाई हामीले त्यत्तिकै बनाइएको छैन, विभिन्न आधारलाई मानेर विभिन्न विषयमा छलफल अध्ययन गरी यही जुन 7 2017 मा डिस्ट्रिक्ट 325 B1 नेपालका PMCC PDG गरेर फाइनल त्यसपछि मात्रै यसको फाइनल चाहिँ प्रतिवेदन बस्या होला। सायद अर्को वर्षको कन्भेन्सनमा यो पारित होला भन्ने हामीले आशा गर्दछौँ। सबै साथीहरूलाई पनि विशेष चासोको विषय भएको छ। सबै लगभग 79.99% साथीहरूले भाइ यो रिडिस्ट्रिक्टिङ हुनुपर्छ भनेर एकदम आवाज उठाइरहनु भएको अवस्था हुनाले यो सबैले यसमा दबाब पनि दिनु जरुरी छ। हाम्रो डिस्ट्रिक्टले मात्रै गरेर हुँदैन, अरू डिस्ट्रिक्टहरू पनि यसमा लाग्नु जरुरी भएको हुनाले म त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हाम्रो डिस्ट्रिक्ट B1मा समावेश चाहिँ अहिले हाम्रो B1मा चाहिँ समावेशहरू चाहिँ 16वटा जिल्लाहरू चाहिँ यसमा हाम्रो डिस्ट्रिक्टमा चाहिँ समावेश छ। धेरै साथीहरूलाई बारेमा जानकारी छँदैछ। र हाल डिस्ट्रिक्ट 325 B1 नेपालको सदस्यताको अवस्था यो केही दिन अगाडिको मात्रै हो, आजको ठ्याक्कै यो सित म्याच नहुन सक्छ। सदस्य सङ्ख्या जम्मा 11,239 हाम्रो डिस्ट्रिक्टमा यति सदस्य सङ्ख्या हुनुहुन्छ र क्लब सङ्ख्या 371 छ। र लायन्स अन्तर्राष्ट्रियको विधान अनुसार दुइटै हुनुपर्छ, त्यो भएपछि एउटा डिस्ट्रिक्ट बन्न जरुरी छ। विश्वभर लायन्स डिस्ट्रिक्टमा औसत क्लब विश्व संसारभरिको यो 750 डिस्ट्रिक्टहरूको औसत क्लबको रेसियो हेर्ने हो भने जम्मा 55वटा क्लब मात्रै चाहिँ एउटा डिस्ट्रिक्टमा रेसियोमा पर्छ। र हाम्रो डिस्ट्रिक्ट 325 B1 नेपालमा 371वटा क्लब छ। अब यहाँलाई थाहा भइसक्यो 55वटा क्लब रेसियोमा छ औसतमा, हाम्रोमा 371 एउटै डिस्ट्रिक्टमा चाहिँ त्यति धेरै छ। हालको सदस्यता अनुसार करिब 8वटा डिस्ट्रिक्ट बनाउन सक्ने अवस्था छ। अब यो 371लाई गर्ने भने 8वटा डिस्ट्रिक्ट बन्न सक्छ हाम्रो डिस्ट्रिक्टलाई। नुवाकोट जिल्लामा चाहिँ फैलिएर चाहिँ 3 नम्बर प्रदेशको पनि केही भूभाग चाहिँ यसले ओगटेको छ हाम्रो डिस्ट्रिक्टको अहिलेको यो वर्तमान परिस्थितिमा। र यसमा 325 BA को क्लब सङ्ख्या सदस्य सङ्ख्या चाहिँ गण्डकी प्रदेशमा भनेको अब गण्डकी क्षेत्रमा पनि पूर्व।
छैन, जस्तो नवलपुर हाम्रो यसमा यो डिस्ट्रिक्टमा पर्दैन, बिटुमा पर्छ। तैपनि अब हामीले गण्डकी प्रदेशमा 182 क्लब यसमा हाम्रो अहिले अवस्थित रहेको छ। हामीले यसलाई बाइफर्केसन कसरी गऱ्यौँ भन्ने हिसाबमा चाहिँ हामीले समराइज गर्दैछौँ। सदस्य सङ्ख्या चाहिँ 6013 रहेको छ। हाम्रो यो गण्डकी प्रदेशमा चाहिँ यति सङ्ख्या चाहिँ अहिले छ। है भनेर हामीलाई सुझावहरू दिनुभएको थियो। ती सुझावहरू छ, यो भौगोलिक आधार यो मैले धेरै लामो गरिनँ, यो सबै हामीले यसमा इन्क्लुड गरेका छौँ। प्रशस्त भूभाग सभा पिडिजी पिएमसिसीहरू कता कता को को बस्ने भन्ने कुराहरू चाहियो, सबै डिस्ट्रिक्टमा पर्नु पर्यो उहाँहरू होइन। सम्भावित नेतृत्व भोलि गएर लिडरसिपहरू पनि सबै ठाउँमा अन्तर्राष्ट्रिय लाइन अन्तर्राष्ट्रिय भनेको यो आधारहरू हो यो। अनि जस्तो अन्तर्राष्ट्रिय विमानस्थल अब जस्तो इन्टरनेसनल डिग्निटरिजहरू आउँदाखेरि उनीहरूलाई अब स्वागत समिति पर्छ हामीलाई भने 2500 सदस्य सङ्ख्या मिनिमम त्यसलाई मेन्टेन गरौँ भोलि गएर, किनभने त्यो घटेर भोलि गएर सधैँ बढ्छ भन्ने छैन, इन्क्रिज हुन्छ भन्ने छैन, घट्यो भने पनि भोलि गएर कम गर्न नपरोस् डिस्ट्रिक्टहरूलाई। त्यो भएको हुनाले मिनिमम 2500 सदस्य सङ्ख्या र 70वटा भन्दा अहिले हामीले जुन चारवटा यो रहेको छ, यो चाहिँ जुन यो निलो एउटा डिस्ट्रिक्ट निलोबाट राखेको यो निलो घेराबाट गरिएको छ, एउटा यो चाहिँ यो डिस्ट्रिक्ट पुरा एउटा नै रहेको छ। यसमा यो हामीले प्रस्ताव गरेको डिस्ट्रिक्ट 325 B1A रहेको छ। यो चाहिँ यो क्षेत्र हेर्नुहोस्, यसमा अहिले कुन कुन जिल्ला पऱ्यो भन्ने कुरा म अहिले तपाईँहरूलाई जानकारी गराउँछु र अनुरोध गर्छु। र यो नै अब यो भोलि पर्सि पनि यसमा मल्टिपलले पनि हेर्नेछ, तर हाम्रो सुझाव चाहिँ यही नै रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज अब जुन गभर्नर साहबले र हाम्रो तेस्रो क्याबिनेट बैठकले जुन हामीलाई यो म्यान्डेट दिएको थियो, यो पुनर्संरचना हाम्रो डिस्ट्रिक्टलाई पुनर्संरचना गर्ने जुन म्यान्डेट दिएको थियो, यो चाहिँ आज पुरा भएको छ। यहाँ सबै साथीहरूको सहयोग रहेको छ। धेरै साथीहरूसित मैले कसो गर्दा राम्रो हुन्छ भनेर सुझाव सल्लाह पनि लिएको थिएँ र यहाँहरूको सल्लाह सुझाव तथा यो कमिटीप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर पिडिजी पिएमसिसीज्यूहरूप्रति, भिडिजीज्यूहरूप्रति, इलेक्ट गभर्नरज्यूप्रति पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन सहयोग गर्नुभएको छ, सद्भाव देखाउनु भयो यसप्रति सबैको चासोको विषय रहेको हुनाले पनि यसै गरी क्याबिनेट सेक्रेटरी, क्याबिनेट ट्रेजरर, यसै गरी चिफ पिआरओदेखि लिएर सबै साथीहरूप्रति, जोन रिजनहरू सबै साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन सद्भाव देखाउनु भयो, जुन सहयोग गर्नुभयो त्यसप्रति म धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो अब यो जुन मिसन थियो यो डिस्ट्रिक्टलाई यो रिडिस्ट्रिक्टिङ गर्न कसरी गर्ने भन्नेमा उहाँले जुन जिम्मेदारी दिनुभएको थियो आजको दिनमा यो पुरा भएको छ। र यो पुरा भएको लगतले हाम्रो आफ्नो मिसन पनि पुरा भएको छ। हाम्रो यो सबैलाई धन्यवाद दिँदै हामीले यो अब यो जुन पद दिनुभएको थियो, जिम्मेदारी दिनुभएको थियो डिस्ट्रिक्ट गभर्नर साहबले र थर्ड क्याबिनेटको म्यान्डेटबाट उहाँहरू सबैलाई धन्यवाद दिँदै हामीले आज यो राजीनामा पत्र पनि डिस्ट्रिक्ट गभर्नर साहबलाई यहीँ बुझाउने कुरा जानकारी गराउन चाहन्छु। अब यो राजीनामा गर्नु दिनुको अर्थ यो होइन कि भोलि गएर हामीले यसको जिम्मेदारी पन्छ्यौँ भन्ने होइन। भोलि गएर डिस्ट्रिक्टलाई सहयोग चाहिएमा हामीलाई जुन यो हामीले सुझावहरू पेस गरेका छौँ, यो सुझावको सन्दर्भमा या अन्य यो बाइफर्केसन यो रिडिस्ट्रिक्टिङको सम्बन्धमा कुनै पनि बेला नयाँ गभर्नर आउने गभर्नरहरूदेखि लिएर मल्टिपल कमिटीलाई हामीले हाम्रो कमिटीले सहयोग गर्ने बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद। जय लायन्स। नमस्कार।
धेरै धेरै धन्यवाद रिडिस्ट्रिक्टिङ कमिटीका coordinator, FWC multiple coordinator lion Dhruva Bahadur Thapa एवं सम्पूर्ण कमिटीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लगायत हाम्रो गणेशजी जुन प्रेसिडेन्ट हुनुहुन्छ, सबै हाम्रो Lions Club of seven Lekhnath seven lake सिटीलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो एक महिनौ दिनदेखि धेरै मेहनत गर्नुभएको छ, यति राम्रो होस्ट गर्नुभएको छ, उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मधुसूदनजी, अरू गणेशजी र लेखनाथवासी सबैलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ जुन यो आज यो कार्यक्रममा यति धेरै भव्यताको साथ उपस्थित भएको छ, सबैलाई म हार्दिक धन्यवाद दिँदै एउटा बिदा हुन्छु र यो क्याबिनेट मिटिङको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय लायन्स। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय FWC multiple coordinator lion Dhruva Thapa सरलाई। आज हाम्रो टोटल रजिस्ट्रेसन 850 जनाको टोटल रजिस्ट्रेसन रहेको छ। यो हाम्रो होस्ट कमिटीले सोचेको भन्दा पनि धेरै 850 भन्दा धेरै लायन मित्रहरूको यहाँ सहभागिता रहेको छ। र हामी हिजो र अस्ति यहाँ हलमा अवलोकन गर्न आइराख्दाखेरि ओहो बेसरी गर्मी हुने भयो, के गर्ने होला। म अस्ति आउँदाखेरि त यो हलभित्र छिर्दाखेरि साउनाभित्र छिरे जस्तो थियो, तर हामीलाई मौसमले साथ दिएको छ। यसलाई हामीले राम्रो रूपमा लिनुपर्छ। र वर्ष त छिटै सिद्धिँदो रहेछ, जम्मा एक हप्ता मात्रै बाँकी रहेछ अब। र अर्को वर्षको लागि एकदमै तयारी अवस्थामा रहनुभएको छ। मेरो रोल निभाउनको लागि designated cabinet secretary lion Vinod Dhungana सरलाई म ड्यासमा आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। यो ब्लड ब्याङ्कमा जो जो साथीहरूले सहयोग गर्नुभएको छ, लाइफ मेम्बर ब्लड ब्याङ्कको लिनुभएको छ, त्यो तत्कालीन त्यस कमिटीका committee chairperson coordinator lion Sonam साङपोज्यू हुनुहुन्छ, 16-17 को यो। र केही साथीहरूको प्लेग लिन बाँकी रहेकोले यो प्लेग वितरण गरिदिन हुनको लागि आदरणीय चिफ गेस्टलाई म हार्दिक अनुरोध गर्दछु र यो आफ्नो प्लेग लिन आइदिनु हुनको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो प्लेग लिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ पोखरा सेती गण्डकीका अध्यक्षज्यू यो ब्लड ब्याङ्कमा सहयोग गर्नुहुने डेट आएको छ, यो ग्रहण गरिदिनु होला। त्यसै गरी लायन इन्जिनियर अर्जुन बास्तोला आफ्नो प्लेग ग्रहण गरिदिनु होला। लायन प्रशान्त राज धमला, लायन सरोज अधिकारी आफ्नो प्लेग ग्रहण गरिदिनु होला। लायन सरोज अधिकारी। राम बसेल आफ्नो लिडरसिप मेडल ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लायन गोकर्ण कार्की सर। एलसिआइएफमा सहयोग पुर्याउनु हुने, एमजेएफ प्रदान गरेर सहयोग पुर्याउनु हुने लायन जितबहादुर थापा सहभागी भइदिनुको लागि हाम्रो आदरणीय LCIF area leader lion Balkrishna Mulakoti सरलाई म हार्दिक अनुरोध गर्दछु। यो एलसिआइएफको लागि सहयोग आइरहेको छ मित्रहरूबाट। पोखरा युनाइटेड चौतारी यो उहाँहरूलाई इन्टरनेसनलबाट एवार्ड आएको छ, यो ग्रहण गरिदिनुको लागि लायन्स क्लब युनाइटेड चौतारीका अध्यक्ष एवं साथीहरू अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गर्दा उहाँ केही छिटो जानुपर्ने जानकारी आएको छ र आदरणीय चिफ गेस्टको परिचय राखिदिनुको लागि चिफ पिआरओ लायन परमेश्वर बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मच। आजको यस कार्यक्रमका मास्टर अफ सेरेमनी एवं Lions Club International District 325B1 नेपालका लायन वर्ष 2018-19 का क्याबिनेट सेक्रेटरी।
आजको यस फोर्थ क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर एवं Lions Club International District 325B1 नेपालका आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यू र आजका गेस्ट अफ अनर अथवा हाम्रो कमन ल्याङ्ग्वेजमा भन्नुपर्दा चिफ गेस्ट माननीय बिन्दु कुमार श्रेष्ठज्यू, एलसिएफ एरिया लिडर आदरणीय बालकृष्ण बुर्लाकोटी सर, जिएलटी मल्टिपल कोअर्डिनेटर आदरणीय राजा लम्साल सर, एफडब्लुसी मल्टिपल कोअर्डिनेटर आदरणीय ध्रुव थापा सर, यस्तै गरेर first BDG, second BDG, PMCCs, PDGs and other invitees of today's program. आजको यस कार्यक्रमका प्रमुख अतिथिको परिचयभन्दा पहिला मेरो बुझाइमा रहेको लिडरसिपको बारेमा अथवा लिडरसिपको सानो डेफिनेसनबाट म आजको यस कार्यक्रमका प्रमुख अतिथिको परिचय गराउन अनुमति चाहन्छु। A leader is a person who has followers because of his or her ability to bring people together, facilitates agreements, brings people together, and drives people in the path of organizational progression. मेरो बुझाइमा लिडरसिप भनेको यो रहेको छ। र सर्वप्रथम आजको यस कार्यक्रममा आजका प्रमुख अतिथिको परिचयको जुन अवसर प्रदान गर्नुभएकोमा म डिस्ट्रिक्ट गभर्नरज्यूलाई हार्दिक आभार व्यक्त गर्दै मलाई सम्पन्न भएको कार्यक्रमप्रति म अगाडि बढ्न चाहन्छु। म आज यस्तो व्यक्तित्वको परिचय गराउन गइरहेको छु जसलाई कुनै परिचयको आवश्यकता नै छैन, तैपनि एउटा औपचारिक समारोहमा प्रमुख अतिथिको परिचय गराउने परम्परा बमोजिम आजको यस Lions Club International District 325B1 नेपालको चौथो क्याबिनेट मिटिङका प्रमुख अतिथिको परिचय गराउन म गइरहेको छु। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325B1 नेपालको आज सम्पन्न हुन गइरहेको चौथो क्याबिनेट मिटिङका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका सभासद एवं एक सफल व्यवसायी माननीय बिन्दु कुमार थापा रहनुभएको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। माननीय बिन्दु कुमार थापा 23 अगस्त 1957मा पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारमा पिता स्वर्गीय चन्द्रबहादुर थापा र माता स्वर्गीय चन्द्रकला थापाका ज्येष्ठ सुपुत्रका रूपमा जन्मनु भएको। उहाँका दुई बहिनी एक भाइ रहनु भएको छ। उहाँका भाइ पनि आजको यस कार्यक्रममा यही मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँ रहनुभएको छ Lions International District 325B1 नेपालका पूर्व डिस्ट्रिक्ट गभर्नर एवं Family and Women Committee multiple coordinator आदरणीय ध्रुवबहादुर थापा। माननीय बिन्दु कुमार थापाका श्रीमती lion Mona Thapa Lions Club of Pokhara गण्डकीको lion वर्ष 2018-19 को अध्यक्ष रहनुभएको छ भने उहाँका दुई छोराहरू सौगात र अविरल थापा रहनुभएको छ। माननीय बिन्दु कुमार थापाले त्रिभुवन विश्वविद्यालयबाट कानुन संकायमा स्नातक डिग्रीसम्मको औपचारिक शिक्षा आर्जन गर्नुभएको छ भने उहाँ पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं Nepal Russia Chamber of Commerce and Industry Gandaki च्याप्टरको 2012देखि हालसम्मको अध्यक्ष रहनुभएको छ। साथै सन् 2005देखि उहाँ पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको, त्यस्तै गरेर गण्डकी ल्यान्ड एन्ड हाउसिङ एसोसिएसनको सल्लाहकार पनि रहनुभएको छ। आदरणीय Bindu Kumar Thapa Lions Club of Pokhara Lake सिटीको 1995देखि हालसम्म सक्रिय सदस्य रहनुभएको छ भने रोटरी क्लब अफ पोखरा अन्नपूर्णको पनि सदस्य रहनुभएको छ। आदरणीय बिन्दु कुमार थापा नेपाल क्यान्सर रिलिफ सोसाइटीको र सहारा क्लबको आजीवन सदस्य पनि रहनुभएको छ। र यसै गरी माननीय बिन्दु कुमार थापा विभिन्न व्यापारिक सङ्घ संस्थासँग पनि आबद्ध रहनुभएको छ। यसमध्ये उहाँ auto venture private limited Pokhara र Pokhara Trade Mall and Housing Private लिमिटेडका अध्यक्ष हुनुहुन्छ भने गण्डकी ट्रेड हाउसका प्रोपाइटर र गण्डकी रियल इस्टेट एन्ड अन्नपूर्ण रेसिडेन्सीका एक्जिक्युटिभ चेयरम्यान पनि रहनुभएको छ। त्यस्तै गरी आदरणीय बिन्दु कुमार थापाज्यू गण्डकी विकास ब्याङ्कका पूर्व अध्यक्ष एवं Lumbini Development Bank and Century Commercial ब्याङ्कका प्रमोटर पनि रहनुभएको छ। सबैका प्रिय, कम बोल्ने, धेरै सुन्ने, बेलामा बोल्नमा भन्दा काममा विश्वास गर्ने माननीय बिन्दु कुमार थापाले संसारका 20 भन्दा बढी राष्ट्रको औपचारिक भ्रमण गरिसक्नु भएको छ भने गण्डकी प्रदेशको प्रतिनिधि सभामा उहाँ निर्वाचित सभासद रहनुभएको छ। आदरणीय लायन मित्रहरू, कृपया आजको कार्यक्रमका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापालाई जोरदार तालीसहित स्वागत गरिदिनु अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय लायन।
धन्यवाद कार्यक्रम सञ्चालन र मेरो विषयमा परिचय दिनुहुने परमेश्वरजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो लायन्स क्लबको चौथो क्याबिनेट मिटिङका सभापति तथा डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यू, फर्स्ट लेडीज्यू, त्यस्तै गरेर आइपिएफसिसी बालकृष्ण बुर्लाकोटीज्यू, पिएमसिसी लायन राजन लम्सालज्यू, दीपक श्रेष्ठज्यू, त्यस्तै गरेर प्रेमबहादुर श्रेष्ठज्यू, पिडिजीज्यूहरू, डिजी इलेक्ट इन्दु लम्सालज्यू, त्यस्तै गरेर मञ्चमा आसीन सबै लायन्सको अग्रज मित्रहरू र यो आजको महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण लायन मित्रहरू र यस कार्यक्रमलाई संयोजन गर्नुहुने लायन्स मधुसूदन कोइरालाज्यू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यो एकदमै सभ्य र भव्य कार्यक्रममा मैले प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन अवसर पाएँ, म त्यसको लागि पनि यो आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो चौथो यो क्याबिनेट मिटिङ एउटा लायन्सको एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा चाहिँ हामीले मनाइरहेका छौँ र यो कार्यक्रम असाध्यै सभ्य र भव्य रूपमा अगाडि बढिरहेको छ र लायन्सहरूको जुन किसिमको यो उपस्थिति छ, उल्लासमय जुन किसिमको एउटा उपस्थिति रहेको छ, यसले पनि यो कार्यक्रम असाध्यै राम्रो सभ्य र भव्य रूपमा चाहिँ सफल हुन गइरहेको मैले महसुस गरिरहेको छु र यो सफलताको शुभकामना पनि म दिन चाहन्छु। र डिस्ट्रिक्ट गभर्नर अशोक कुमार श्रेष्ठज्यूको पालामा यो वर्ष धेरै राम्रा सामाजिक कार्यहरू, मानवीय हिसाबले धेरै राम्रा राम्रा कार्यक्रमहरू भएका छन्। विशेष गरेर अपाङ्गको क्षेत्रमा व्हिलचेयर वितरण भयो, सेतो छडी भयो, यी कुराहरूमा चाहिँ उहाँले चाहिँ यो उहाँको कार्यकाल असाध्यै सफल र ऐतिहासिक कार्यकाल रहन गएको मैले महसुस गरेको छु। म उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु र कमिङ डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालजी को चाहिँ अब उहाँको कार्यकाल सुरु हुन गइरहेको छ अबको केही समयपछि, केही दिनपछि, र उहाँको कार्यकाल अझ सशक्त होस्, अझ धेरै सामाजिक क्षेत्रमा धेरै राम्रो उदाहरणीय काम गर्न उहाँको कार्यकालमा उहाँ चाहिँ सफल हुनुहुनेछ भन्ने पनि म हार्दिक शुभकामना दिन चाहन्छु। यो लायन्स विश्वको सबैभन्दा ठुलो एउटा सामाजिक सञ्जाल ओगटेको एउटा संस्था हो। यसले धेरै मानवीय क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू लायन्सले गर्दै आइरहेको छ र यो हामीले विभिन्न यो प्राकृतिक प्रकोपको समयमा भूकम्प जाँदाखेरि, बाढी पहिरो जाँदाखेरि, अब फेरि यो बाढी पहिरोको समय पनि अब सुरु हुन लागिरहेको छ। यस्ता समयमा हरेक विपदको समयमा लायन्स चाहिँ एउटा फ्रन्ट लाइनमा सबभन्दा अगाडि नै लायन्स उभिएर धेरै महत्त्वपूर्ण समाजको लागि योगदान पुर्याउँदै आएको छ र हामी धेरै यो लायन्समा मेम्बरहरू पनि छौँ। म आफू पनि यही लायन्सकै मेम्बरकै हिसाबले यो सामाजिक क्षेत्रमा अगाडि बढिरहेको छु। यसकै माध्यमबाट म मेरो आफ्नै कुरा गर्नुपर्दाखेरि पनि लायन्सको माध्यमबाट पोखरा उद्योग वाणिज्य सङ्घ जस्तो गरिमामय संस्थामा म पुग्न सफल भएँ र त्यसैबाट फेरि अहिले एउटा प्रदेशसभा सदस्य गण्डकी प्रदेशको एउटा यति महत्त्वपूर्ण पदमा म पुग्न सफल भएँ। यो सबै यो एउटा यो सामाजिक क्षेत्रमा एउटा कार्य गरेको हिसाबले र एउटा व्यावसायिक
हिसाबबाट पनि जति पनि साथीभाइहरू एउटा सर्कल बन्न सफल भएको छ, यो हिसाबले पनि यो फेलोसिपको हिसाबले पनि हामीहरू यसरी अगाडि बढ्ने अवसर पाएका छौँ। र म यो सबैको श्रेय सबै तपाईँ लायन्स दाजुभाइ दिदीबहिनीहरूलाई यसको श्रेय दिन चाहन्छु। यहाँहरू सबैको माया ममता र सपोर्टको कारणले म जस्ता धेरै साथीहरू अगाडि बढिराख्नु भएको छ। अशोकजीको पनि अब यसपछिको क्यारियरलाई पनि उहाँको यो कार्यकाल सफल भइसकेपछि अब उहाँको भविष्य विभिन्न क्षेत्रमा, त्यो राजनीतिक क्षेत्रमा पनि हुन सक्ला अथवा विभिन्न क्षेत्रहरूमा चाहिँ एउटा सामाजिक एउटा पर्सनालिटी भइसकेपछि अगाडि बढ्नको लागि पनि धेरै सजिलो हुने मैले महसुस गरेको छु। र मेरो आफ्नै कुरा गर्नुपर्दाखेरि म चाहिँ एउटा राजनीतिज्ञ भन्दा पनि एउटा व्यावसायिक हिसाबबाट, व्यावसायिक क्षेत्रबाट अगाडि बढेको हिसाबले एउटा व्यवसायी भनेर भन्न म रुचाइराखेको छु। र मैले मेरो आफ्नो यो सदनमा मेरो भूमिका पनि एउटा कसरी लगानी मैत्री वातावरण सिर्जना गर्न सकिन्छ, कसरी उद्योग व्यवसायहरू फस्टाउन सक्छन् र कसरी यो जुन पनि यो गण्डकी प्रदेशमा यसलाई, यो प्रदेशलाई अरू प्रदेशभन्दा अब्बल प्रदेश बनाउनुको लागि एउटा भ्रष्टाचार रहित यो समाजको सिर्जना गर्नको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, शान्ति सुरक्षाको स्थितिलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने यस्ता कुराहरूमा नै बढी मेरो चाहिँ ध्यान केन्द्रित रहेको म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मलाई एउटा भन्न मन लागेको यो प्रदेशको, गण्डकी प्रदेशको पनि केही कुराहरू म यहाँहरू समक्ष यो अवसरको फाइदा लिँदै केही कुराहरू पनि म राख्न चाहन्छु। म गण्डकी पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको बेलामा त्यो बेलाको डिस्ट्रिक्ट गभर्नर मेरो आफ्नै भाइ ध्रुव थापा भएको समयमा यो मुटु सम्बन्धीको समस्या, यो अब गण्डकी प्रदेशको राजधानी पोखरा भइराखेको छ, यसको नामाकरण पनि हामीले 4 नम्बर प्रदेशलाई गण्डकी प्रदेश भनेर हामीले नामाकरण गर्न पनि सफल भयौँ। र त्यो कमिटीको म आफै एउटा संयोजक अथवा सभापति भएको हिसाबले पनि त्यो कुरालाई हामीले एउटा कुशलतापूर्वक यसलाई चाहिँ हामीले सफलता उन्मुख गर्न हामीले सकेका छौँ। र त्यो समयमा यो मुटु सम्बन्धीको जति पनि समस्याहरू आइरहेको छ, यो मुटु सम्बन्धीको समस्याले धेरै व्यक्तिहरू, धेरै साथीहरू अहिले पनि प्रताडित हुनुहुन्छ। अहिलेको खानपान, अहिलेको रहनसहन र यो केमिकलयुक्त खानपानले गर्दाखेरि यो खालको चाहिँ मुटु सम्बन्धीको समस्याहरू धेरै आइराख्ने भएको हुँदाखेरि मुटु सम्बन्धीको अस्पतालको एउटा जरुरत छ यो पोखरामा, गण्डकी प्रदेशको राजधानीमा जरुरत छ भन्ने हिसाबले केही सानो प्रयास गर्न खोजेका थियौँ। त्यो गण्डकी हस्पिटलको त्यो चाहिँ एउटा युनिट हामीले गठन गर्न सक्यौँ। त्यो चाहिँ हामीले सोचे जस्तो त्यसलाई अगाडि बढाउन, त्यसलाई मूर्त रूप दिन सकिएन। यद्यपि यो कुरालाई यो लायन्सबाटै उब्जिएको कुरा हो र पोखरा उद्योग वाणिज्य सङ्घसँग मिलेर, लायन्स र पोखरा उद्योग वाणिज्य सङ्घ मिलेर गर्न खोजेको यो अभियान हो, यो प्रयास हो भनेर मैले गण्डकी प्रदेशको सदनमा यो कुरालाई चाहिँ धेरै लबिङ गरेर धेरै यसलाई चाहिँ एउटा प्रयास हामीले चाहिँ गऱ्यौँ। एउटा यसमा सबै मान्य सदस्यज्यूहरूको पनि एउटा सत्प्रयास रहेको म जानकारी गराउन चाहन्छु। र हामीले गण्डकी प्रदेशले चाहिँ एउटा विशिष्टकृत अस्पताल यो गण्डकी प्रदेशको राजधानी पोखरामा एउटा राख्नुपर्छ, ताकि यो छोटो समयमा हामीले काठमाडौँ पुर्याउन सकिएन अथवा एयरलिफ्टिङ गर्न सकिएन अथवा भनेको समयमा टिकट नपाएको कारणले समयमै हामीले काठमाडौँ पुर्याउन सकेनौँ भने धेरै अकालमा मृत्यु हुने अवस्था हामीले देखिरहेका छौँ। त्यसलाई निराकरण गर्नको लागि चाहिँ विशिष्टकृत अस्पताल गण्डकी प्रदेशले आफैले आफ्नै पहलमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले त्यो सदनमा हामीले प्रयास गऱ्यौँ र त्यसको नीति तथा कार्यक्रम, यसपालिको नीति तथा कार्यक्रममा त्यो परेको छ। र अहिलेको बजेट वक्तव्यमा पनि यो 76-77 को बजेट वक्तव्यमा पनि यो विशिष्टकृत अस्पताल पोखरा अस्पताल भएको जग्गामा 400 रोपनी जग्गा छ, त्यसमा चाहिँ मुटु सम्बन्धीको मृगौला सम्बन्धी र क्यान्सर यो तिनवटा रोगको एउटै परिसरभित्र त्यहाँ युनिट फरक फरक हुन्छ, एउटै परिसरमा त्यो बनाउने भनेर बजेट पनि विनियोजन भइसकेको अवस्था छ र जग्गा प्राप्तिको लागि यो केन्द्रमा सङ्घमा चाहिँ हामीले पत्राचार गरेका छौँ। मलाई लाग्छ यो छिटै यो वर्ष, यो आर्थिक वर्षबाटै त्यो कुरा अगाडि बढ्नेछ र हामी एउटा उद्योगिक व्यवसायी पनि भएको हिसाबले त्यही फिल्डबाटै अगाडि बढेको हिसाबले र अलिकति बढी सामाजिक पनि भएको हिसाबले यो चक्रपथ पोखरामा चाहिँ अहिलेको यो बढ्दो सवारी चापलाई न्यूनीकरण गर्नको लागि पनि चक्रपथको जरुरत छ भनेर पहिला 81 किलोमिटरको चक्रपथको परिकल्पना गरिएको थियो भने अहिले चाहिँ 110 किलोमिटर लम्बाइको चाहिँ चक्रपथ यो कोत्रेबाट सुरु हुन्छ। त्यसको पनि अहिले बजेटमा त्यो चाहिँ विनियोजन भएको छ, त्यो प्रक्रिया पनि अगाडि बढ्छ र यसको लागि विदेशी जात्री निकाय पनि तयार भइसकेको अवस्था छ। अब हामीले जग्गामा कुनै विवाद भएन, त्यो अधिग्रहण गर्ने सवालमा हामीले राम्रोसित चाहिँ जग्गा अधिग्रहण गर्न सक्यौँ भनेदेखि यो चक्रपथको कुरा पनि अगाडि बढिरहेको छ। र मैले यहीँ बाबुरामजीलाई पनि देखिरहेको छु, उहाँ लेखनाथको उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले धेरै यो बस पार्कको विषयमा लामेहालमा चाहिँ यो लामो दूरीको बस पार्क र चाहिँ पृथ्वी चोकमा यो सिटी बस पार्क बनाउनुपर्छ भनेर उहाँको पालामा म आफै पनि पोखरा उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि पनि यो विषयमा पनि हामीले धेरै प्रयासहरू अगाडि बढाएका थियौँ। र अहिले यो नीति तथा कार्यक्रममा यो दुईटा कुरा चाहिँ समावेश हुन सकेको थिएन, तर चाहिँ यसलाई फेरि हामीले मुख्यमन्त्रीज्यूलाई यो गण्डकी लायन्सको अगुवाईमा सबै यहाँ स्थित लेडिज लायन्सहरूको सबैको अथक प्रयासबाट त्यो राम्रो सभ्य र भव्य रूपमा सफल पनि भएको थियो। यद्यपि मलाई आफूलाई पनि के अनुभव छ भने यो पोखरा उद्योग वाणिज्य सङ्घमा पनि अब यो अलिकति हामीहरू एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको सन्दर्भमा यो अलिकति ग्रुपिजमहरू अथवा चाहिँ चुनावमा चाहिँ प्रतिस्पर्धामा त्यो एउटा सर्वसम्मत रूपबाट हामी जान नसक्दाखेरि उद्योग वाणिज्य सङ्घको पनि म आफैसँग पनि एउटा तितो अनुभव छ र अघिल्लो पटक पनि हामीले अलिकति युनाइटेड गरेर लान सकेनौँ कि अब यो लायन्स भनेको त विशुद्ध एउटा सामाजिक संस्था हो, सेवा गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यद्यपि त्यो हुन सकेन, त्यस्तो नभइदिएको भएर एउटा युनाइटेड भएर सर्वसम्मत रूपबाट हामी अगाडि बढ्न सकेको भए धेरै राम्रो हुन्थ्यो। यद्यपि अब त्यसलाई चाहिँ हामीले सहज रूपमा लिएर यसलाई एउटा शिक्षाको रूपमा पनि हामी लिएर आउँदा दिनहरूमा यो लायन्स क्लबमा चाहिँ अलिकति राजनीति चाहिँ घुस्न नसकोस्, किनभने यसले हाम्रो एउटा ग्रुपिजम सिर्जना गर्छ र हामीलाई चाहिँ युनाइटेड भएर एकताबद्ध भएर गोलाकार एकाकार भएर अगाडि बढ्नको लागि चाहिँ यसले अवरोध सिर्जना गर्छ। यो कुरालाई पुरानो कुराहरूलाई बिर्सिएर अब हामी चाहिँ यसलाई त्यो जे रिजल्ट आएको छ त्यसलाई सहज रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ र त्यसलाई त्यो रूपमा लिनु भन्ने मलाई लाग्छ। र अर्को एउटा कुरा म जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि हामीले सामाजिक सेवा लायन्स क्लबबाट एकदमै धेरै गरेका छौँ, धेरै एउटा सहयोगी हातहरूको माध्यमबाट धेरै राम्रा राम्रा कामहरू पनि गरेका छौँ। र एउटा कुरा त अब यो कार्यक्रमहरूलाई अलिकति छोटो गर्नेतर्फ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने अहिले समयको असाध्यै धेरै महत्त्व हुन्छ र यसलाई कार्यक्रमलाई कसरी छोटो र मिठो गर्नुपर्छ त्यतातर्फ लाग्नुपर्छ। यसमा राजनीतिक प्रवेश गर्न नसकोस् भन्ने कुरा मैले अघि नै पनि भनिसकेँ। र अर्को कुरा चाहिँ अब सम्पूर्ण लायन्सहरूको तर्फबाट हामी अब एउटा हामीले कसरी उद्यमशीलताको विकास गर्न सकिन्छ, कसरी धेरैभन्दा धेरै उद्यमीहरूलाई चाहिँ हामीले उत्पादन गर्न सक्छौँ ताकि धेरैभन्दा धेरै रोजगारीका अवसरहरू सिर्जना हुन सकोस्। र हामीले अब हरेक काममा जे गर्दाखेरि पनि आखिरीमा पैसा नै चाहिने हुन्छ, पैसा अगाडि नबढाइकन अघि भर्खर पनि अब बिरामी हाम्रो अनन्य मित्र बिरामी भएर सिकिस्त अवस्थामा रहेको कुराहरू आयो, आर्थिक सहयोग गर्नुपर्ने कुराहरू आयो। जता जाँदाखेरि पनि अर्थले आर्थिक कुराहरूले चाहिँ टच भइहाल्ने भएको हुँदाखेरि आर्थिक रूपमा पनि हामी आफै एउटा सफल व्यवसायी पनि छौँ होला। कतिपयहरूलाई चाहिँ अलिकति अलि स्ट्रगलको स्टेजमा पनि हुनुहुन्छ होला। त्यसकारण लायन्सहरू सबै मिलेर एउटा राम्रो चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुने खालको अथवा उद्यमशीलताको विकास, सामाजिक सेवा पनि गर्ने र यसलाई सँगसँगै एउटा उद्योगी व्यवसायी बन्ने, कसरी सफल व्यवसायी बन्न सकिन्छ, के के सूत्रहरू हुन सक्छन्, यस्ता कुराहरूमा पनि अलिकति सँगसँगै लिएर जाने हो कि भन्ने मलाई लागेको है। म चाहिँ अलिकति उद्योग वाणिज्य सङ्घको पनि पूर्व अध्यक्ष भएको हिसाबले चाहिँ मलाई एउटा त्यो खड्किराखेको हुँदाखेरि यो कुरा पनि म यो कार्यक्रममा चाहिँ आयोजक पक्षले मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर दिनुभयो र यो असाध्यै राम्रो आकर्षक उपस्थिति पनि रहेको छ। मलाई एकदमै आफूलाई गौरवको अनुभूति पनि भइरहेको छ। म आफै पनि लायन्स लेक सिटीको मेम्बर 1995बाट अहिलेसम्म म चाहिँ लगातार एउटा एक्टिभली चाहिँ एउटा मेम्बरको रूपमा म काम गरिरहेको छु र लायन्सप्रति मेरो आफ्नो म आफू लायन्स भएकोमा म आफू पनि गौरवको अनुभूति म गरिरहेको छु। र हामीले चाहिँ एउटा फेलोसिपको माध्यमबाट, एउटा पर्सनल रिलेसन डेभलप गर्ने माध्यमबाट हरेक कुराहरूमा अब सबै लायन्सहरू हामी एक ढिक्का भयौँ र हामी एकाकार भयौँ भने हामीले चाहेको सबै कुरा गर्न सकिन्छ। हामीले चाहेको मान्छेलाई एउटा अगाडि बढाउन सक्छौँ, नेता बनाउन सक्छौँ। त्यो राजनीतिक क्षेत्रमा पनि हुनसक्ला अथवा यही लायन्सकै क्षेत्रमा पनि हुनसक्ला। र यसलाई व्यवसायलाई पनि हामी सँगसँगै व्यवसाय बिगारेर लायन्समा लाग्दाखेरि पनि त्यसले फेरि हामी लङ लास्टिङ हामी जान सक्दैनौँ होला। त्यसकारण व्यवसायलाई पनि नबिगारिकन, घर व्यवहार पनि नबिगारिकन यो सामाजिक सेवामा हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रम, ऐतिहासिक कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु र यहाँहरूले मलाई एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन अवसर दिनुभयो, म त्यो अवसरको लागि गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै र उपस्थिति जति पनि सबै लायन्सको दाजुभाइ दिदीबहिनीहरूको एकदमै राम्रो किसिमको उपस्थिति छ, यहाँहरू सबैलाई म हार्दिक सम्मान पनि गर्दै मेरो आफ्नो भनाइ यति नै आउँछु।
प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद माननीय बिन्दु कुमार थापाज्यूलाई आफ्नो अति महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ।
धन्यवाद।
र यसै क्रममा हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। यो वितरण गरिदिनु हुनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु भने ग्रहण गरिदिनुको लागि आदरणीय प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। 21 30 46। लायन राजेन्द्रलाल श्रेष्ठज्यूलाई यहाँ सहयोग आएको छ लायन्स क्लब काठमाडौँ टेम्पलबाट रु 5000 रुपियाँ। आदरणीय डिजी इलेक्ट लायन इन्दु लम्सालज्यूको नेतृत्वमा धेरै साथीहरू मिलान जाँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले बिदाईको कार्यक्रम राखेका छौँ र यो कार्यक्रम अगाडि बढाइदिनको लागि म आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई उहाँ यो 28 तारिक जुनको 28मा मिलान जाँदै हुनुहुन्छ र उहाँ आएपछि जुलाईको 12 तारिकमा हाम्रो ह्यान्डओभरको कार्यक्रम हुनेछ काठमाडौँको अफिसमा र उहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट एकदम धेरै धेरै शुभकामना, शुभ यात्रा भन्न चाहन्छौँ। यहाँहरूको जुन मिलानको यात्रा एकदमै सफल रहोस् र यहाँ उपस्थित हुनुभएका को को साथीहरू मिलान जाँदै हुनुहुन्छ एकचोटि उठिदिनु होला प्लिज। मिलानो जाने साथीहरू हल बाहिर हुनुहुन्छ। इन्टरनेसनल कन्भेन्सनमा मिलान जाने साथीहरू कृपया हलभित्र आइदिनु होला। यहाँहरूलाई हामीले शुभ यात्रा गर्दैछौँ। यहाँहरूको यात्रा शुभ रहोस्।
लिडरज्यूहरूले यहाँलाई बधाईका साथ शुभ यात्रा भन्नुभएको छ र यहाँको यात्रा मिलानसम्मको असाध्यै रमाइलोसँग बितोस्, यही हाम्रो सम्पूर्णको शुभकामना हामी अर्पण गर्न चाहन्छौँ। अरू पनि साथीहरू हुनुहुन्छ, मैले त्यहाँ देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। यो बोन भोइसको कार्यक्रम हामीले यो धेरै साथीहरूको माझमा राखेका छौँ। पक्कै पनि आगामी कार्यक्रमहरूमा सामेमा इन्टरनेसनल कन्भेन्सनमा पक्कै पनि अरू धेरै साथीहरूलाई जानकारी गराउँछु। सिन्धुपाल्चोकपछि क्यानाडामा हुनेछ, ओन्टारियोमा, त्यहाँ पनि धेरै साथीहरूको पक्कै पनि सहभागिता हुनेछ। भ्रिकुटीबाट 2000, रामराजा थापा म्याग्दी युथबाट 2000, सृजना घिमिरे 150, बुढी गण्डकीबाट 5000 र टेम्पलबाट रु 5000 यो सहयोग प्राप्त भएको छ। हामीले बोन भोइसको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र हाम्रा धेरै आदरणीय लायन लिडरज्यूहरू काठमाडौँ फर्कनु पर्ने बाध्यता छ। त्यसकारण हामीले जो जो हाम्रा लिडरज्यूहरू छिटो फर्कनु पर्नेछ उहाँहरूको आग्रहमा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले उहाँहरूलाई शुभकामना मन्तव्यको लागि आग्रह गर्नुभएको छ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय फर्स्ट भिडिजी इलेक्ट लायन मनबहादुर रोका सरलाई हार्दिक अनुरोध गर्दछु।
क्याबिनेट सेक्रेटरी राम बस्यालज्यू, हाम्रो डिस्ट्रिक्टको यो चौथो क्याबिनेट मिटिङका प्रेसाइडिङ अफिसर, हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यू, district first lady, chief guest गइसक्नु भएको छ, एलसिएफ एरिया लिडरज्यू, मञ्चासीन लायन्स लिडरज्यूहरू, सबै क्याबिनेटका मित्रहरू, लायन्स मित्रहरू, यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। हामीले वर्ष 18-19मा लायन अशोक कुमार श्रेष्ठको नेतृत्वमा रहेर लिभिङ बाई गिभिङ अन्तर्गत समाजका लागि र अपाङ्गताहरूका लागि जुन अभियान चलायौँ, जुन सहयोगहरू विभिन्न क्लबहरू मार्फत व्हिलचेयर, हेयरिङ एड लगायत व्हाइट केनहरू डिस्ट्रिब्युट गरेर अगाडि बढ्यौँ। त्यस्तै किसिमले एउटा मेम्बरसिपको क्षेत्रमा, क्लबको क्षेत्रमा इन्क्रिज गर्नेदेखि लिएर क्लबहरूलाई चलायमान गराएर जुन समाजसेवाका लागि हामीले कार्यहरू गऱ्यौँ, यस मानेमा पनि म हार्दिक बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु डिस्ट्रिक्ट गभर्नरज्यूप्रति। उहाँको नेतृत्वमा as a second vice district governor मैले के कति गर्न सकेँ सबैलाई जगजाहेर छ। र अब हामी करिब करिब यो लायनिस्टिक इयरको अन्त्यतिर आइरहेका छौँ। लायन इन्दु लम्सालज्यूले धेरै तयारीहरू गरिसक्नु भएको छ, क्लबका मित्रहरू धेरै इलेक्ट भइसक्नु भएको छ, क्याबिनेटका मित्रहरू पनि त्यही तयारीका साथ अगाडि बढ्नु भएको छ भने हामी अब 19-20मा चाहिँ राइज टु इम्पावरको नाराले फेरि पनि हाम्रो एउटा डिस्ट्रिक्टलाई जसरी नमुना डिस्ट्रिक्ट छ त्यसलाई अझै उचाइमा पुर्याउनको लागि नयाँ उचाइ मापन गर्नका लागि अगाडि बढ्नेछौँ। र यति राम्रो एउटा फोर्थ क्याबिनेट मिटिङ होस्ट गर्नुहुने host club Lions Club of Lekhnath Seven Lake सिटीलाई सबै परिवारप्रति पनि म हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिका साथीहरूलाई आतिथ्यता प्रदान गरेर राम्रोसँग यो क्याबिनेट मिटिङ चलाउनु भएको छ। तपाईँहरू वर्षभरि जसरी चलायमान हुनुहुनेछ त्यसरी नै हाम्रो डिस्ट्रिक्ट उच्च हुनेछ। त्यही मानेमा सबै क्लबहरू फेरि पनि 19-20मा त्यसरी नै सक्रिय हुनुहुनेछ। यहाँहरूले वर्ष 18-19मा रहेर जे जति सामाजिक सेवाका कार्यहरू गर्नुभयो, आफ्नो क्लबलाई बलियो बनाउनुको लागि सबै प्रेसिडेन्टज्यूहरूले जसरी नेतृत्व प्रदान गर्नुभयो, सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझै यहाँहरूका लाइनिजमका यात्राहरू अगाडि बढौँ, यहाँहरूको सुनौलो भविष्यको पनि म हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लाइन।
यस वर्षका अति active cabinet secretary Ram Basyal sir, यो चौथो महत्त्वपूर्ण क्याबिनेट मिटिङका प्रेसाइडिङ अफिसर, हाम्रा डिस्ट्रिक्टका सर्वोच्च लिडर आदरणीय district governor Ashok Kumar Shrestha sir, first lady Ram Shobha madam, प्रमुख अतिथि गइसक्नु भएको छ।
LCIF area leader Balkrishna Burlakoti sir, सम्पूर्ण लायन लिडरहरू, क्याबिनेटका साथीहरू, उपस्थित लायन मित्रहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला अत्यन्तै भव्य रूपमा चौथो क्याबिनेट मिटिङ सम्पन्न हुन गइरहेको छ। यो होस्ट गर्नुहुने आयोजक क्लब सेभेन लेक सिटीका president Ganesh Dhungana sir, coordinator Madhusudan sir र सम्पूर्ण सेभेन लेक सिटी परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु। अत्यन्त साथीभाइले राम्रो आतिथ्यता प्रदान गर्नुभएको छ। र अघि नै डिस्ट्रिक्ट गभर्नर साहबले यो वर्ष के कस्ता कार्यक्रमहरू भए विस्तृत रूपमा यहाँहरूको बिचमा राखिसक्नु भएको छ। डिस्ट्रिक्टको सफल नेतृत्व प्रदान गर्नुहुने आदरणीय डिस्ट्रिक्ट गभर्नर अशोक कुमार श्रेष्ठ सरप्रति म बधाई टक्राउन चाहन्छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र यसमा साथ दिनुहुने फर्स्ट लेडीलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो गर्वका साथ गभर्नर साहबले भनिराख्नु भएको थियो, यो वर्ष यस्ता यस्ता काम भए, यति कन्ट्रिब्युसन भयो, उहाँले अत्यन्त उत्साहका साथ प्रस्तुत गर्नुभएको थियो यहाँहरूको बिचमा। यी राम्रा कार्यहरू सम्पादन गर्नुहुने, साथ दिनुहुने, सहयोग गर्नुहुने र डिस्ट्रिक्टको उचाइलाई हरेक वर्ष बढाउनुहुने तपाईँ लायन मित्रहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई पनि म बधाई र आभार व्यक्त गर्न चाहन्छु। म धेरै नबोलिकन अघि बनभोजको कार्यक्रम पनि भइसकेको छ। म 28 गते मिलान जाँदैछु, 11 तारिक फर्किनेछु र त्यसपछि हाम्रा डिस्ट्रिक्टका अरू कार्यक्रमहरू हामी बिस्तारै प्रस्तुत गर्नेछौँ। 12 तारिकमा चेयरिङ कार्यक्रम रहेको छ र सम्पूर्ण मिलान जाने, कन्भेन्सनमा जाने लायन अग्रजहरू, लायन साथीहरूलाई यहाँहरूको यात्रा अत्यन्तै सफल रहोस्, सुखद रहोस्, मेरो शुभकामना पनि छ। हामी कन्भेन्सन अवधिभरि त्यहीँ रहनेछौँ, कन्भेन्सन हलभित्रै, कन्भेन्सनको नजिकै रहनेछौँ। कुनै पनि यहाँहरूलाई समस्या पर्यो, केही जानकारी लिनु पर्यो भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सकेसम्म म जाने बेलासम्म टेलिफोन नम्बर उपलब्ध गराउने हामी कोसिसमा छौँ। त्यो टेलिफोन नम्बर उपलब्ध भयो भने हामी भाइबर ग्रुपमा राख्नेछौँ। प्रोग्राम सेड्युलहरू राखिसकिएको छ, ड्रेसहरू सबैलाई जानकारी छ। 26 तारिक बिहान परेडमा उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्छु। 7 तारिक नेपाल नाइट रहेको छ। उपस्थित साथीहरूलाई एउटा नेपालीहरूको एउटा गौरवको एउटा कार्यक्रम बनेको छ नेपाल नाइट। त्यहाँ उपस्थित भएर हाम्रा पिआइडी सञ्जय खेतान सर, हाम्रा लाइन लिडरहरूलाई एउटा हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्छु।
Thank you. Most active and energetic cabinet secretary Ram Basnet sir. यो हाम्रो डिस्ट्रिक्टको लायन वर्ष 18-19 को अन्तिम क्याबिनेट मिटिङ, चौथो क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर श्रद्धेय district governor Ashok Kumar Shrestha sir, first lady of the district Ramshobha madam, मञ्चमा रहनुभएका श्रद्धेय LCIF area leader Balkrishna Burlakoti sir, अग्रज लिडरहरू, उपस्थित रहनुभएका सबै श्रद्धेय लायन मित्रहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। चौथो क्याबिनेट मिटिङ हामी खास गरी त्यति बिजनेस एजेन्डाहरू राख्दैनौँ, तथापि यति भव्य उपस्थिति र यति भव्य ढङ्गले कार्यक्रमको आयोजना गरिएको छ। म आयोजक club Lions Club of Lekhnath Seven Lake City, त्यसका अध्यक्ष गणेश ढुङ्गानाजी, गणेशजी कता हुनुहुन्छ, र कार्यक्रम संयोजक मधुसूदन कोइरालाजी, यहाँहरूलाई मुरी मुरी धन्यवाद र मुरी मुरी बधाई छ। भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। Thank you so much. र यहाँहरूले धेरै दुःख पनि गर्नुभएको छ। र यसै गरी हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठ, जसले 18-19मा तपाईँ हामी सबैलाई लिड गरेर 18-19लाई एउटा सफलतम वर्षको रूपमा स्थापित गर्नुभयो, हामी सबैको शिर ठाडो गराउनु भयो। म अशोक सर एकचोटि उभिन आग्रह गर्छु, रामशोभा म्याडमलाई पनि एकचोटि उभिन आग्रह गर्छु। यहाँहरूलाई धेरै धेरै सम्मान र बधाई छ लायन वर्ष 18-19लाई राम्रो ढङ्गले यहाँहरूले नेतृत्व गर्नुभएकोमा। खास गरी डिसेबिलिटीको क्षेत्रमा, व्हिलचेयर को क्षेत्रमा यहाँहरूले व्हाइट स्टिकको क्षेत्रमा अथवा हेयरिङ एडको क्षेत्रमा जुन योगदान गर्नुभयो, एउटा निडी जनसमुदाय समक्ष जुन योगदान यहाँहरूले यहाँको नेतृत्वमा भयो गर्यो, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
मल्टिपल कोअर्डिनेटर लायन राजन लम्साल सरलाई यसै गरी आफ्नो शुभकामना राखिदिनुको लागि आदरणीय LCIF area leader lion Balkrishna Burlakoti सरलाई हार्दिक अनुरोध गर्दछु।
वर्ष 18-19 का भेरी डाइनामिक क्याबिनेट सेक्रेटरी, जसले वर्षभरि नै हाम्रो डिस्ट्रिक्ट सेक्रेटरीलाई व्यवस्थित ढङ्गले कार्य गर्नुभएको छ। एकचोटि हामी सबैले राम बच्चाको ताली सम्मान व्यक्त गर्न चाहन्छु। राम सरलाई धन्यवाद। राम सर, यो चौथो क्याबिनेट मिटिङ ऐतिहासिक स्थल बेगनासमा लायन्स क्लब बेगनास लेखनाथ सेभेन लेक सिटीले होस्ट गरेको यो वर्षको अन्तिम क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर, जसले वर्ष 18-19लाई एउटा उत्कृष्ट डिस्ट्रिक्टको रूपमा एउटा सफलतम लिडरसिप देखाइसक्नु भएको छ आदरणीय डिस्ट्रिक्ट गभर्नर अशोक कुमार श्रेष्ठ सर। त्यस्तै गरी डिस्ट्रिक्ट गभर्नर सफल बनाउन वर्षभरि अहोरात्र साथ दिनुहुने फर्स्ट लेडी रामशोभा सर म्याडम, आदरणीय अग्रजीहरू, उपस्थित सम्पूर्ण लाइन मित्रहरू, हलभित्र हल बाहिर रहनु सम्पूर्ण लाइन मित्रहरू, यहाँमा हार्दिक अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम यो चौथो क्याबिनेट मिटिङलाई भव्य रूपमा सफल बनाउन सफल भइसकेको छ अहोरात्र खट्नुहुने लायन्स क्लब लेखनाथ सेभेन लेक सिटीका अध्यक्षज्यू, हाम्रो संयोजकज्यू मधुसूदन सर कहाँ हुन्छ, मधुसूदन सर, त्यस्तै सम्पूर्ण लेखनाथ सेभेन लेक सिटी सबै साथीहरू दिनु होला। अहोरात्र खट्नुमा चाहिँ डेली उहाँले चाहिँ मेहनत गर्नुभएको छ, राम्रो बुझिदिनु भएको छ। म यहाँलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले गरेको मेहनतले गर्दाखेरि हाम्रो चौथो क्याबिनेट भव्य रूपमा सफल भएको छ। साथसाथै लेखनाथ सेभेन लेक सिटीलाई पनि यहाँले चिनाउन सक्नुभएको छ। आन्तरिक पर्यटनमा पनि केही न केही सपोर्ट टेवा यहाँ पुऱ्याउनु भएको छ। यहाँको हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वर्ष 18-19 राइज टु इम्पावरको नारा अन्तर्गत रहेर हामीले हाम्रो डिस्ट्रिक्टमा धेरै कार्यहरू गऱ्यौँ। यसको नेतृत्व लिनुहुने हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर, जसले 365 दिन नै सारा परिवार, व्यापार, व्यवसाय छोडेर हाम्रो डिस्ट्रिक्टलाई कसरी हुन्छ उत्कृष्ट डिस्ट्रिक्ट, कसरी हुन्छ विश्वको नम्बर 1 डिस्ट्रिक्ट बनाउन अहोरात्र लाग्नुभयो, जसको फलस्वरूप हामी धेरै उपलब्धि हासिल गरेका छौँ। चाहे त्यो सर्भिसको क्षेत्रमा होस्, चाहे त्यो कन्ट्रिब्युसनको क्षेत्रमा होस्, चाहे त्यो मेम्बरसिपको क्षेत्रमा होस् अथवा क्लब एक्सटेन्सनको क्षेत्रमा होस्, यो सबैको नेतृत्व लिने हाम्रा आज डिस्ट्रिक्ट गभर्नरज्यूलाई म फेरि पनि हार्दिक सम्मान गर्न चाहन्छु। रामशोभा म्याडमलाई म सम्मान गर्न चाहन्छु। र गभर्नरज्यूले ल्याउनुभएको कार्यक्रमलाई साथ दिनुहुने तपाईँ प्रत्येक अध्यक्षज्यूहरू, प्रत्येक क्याबिनेटका साथीहरू, प्रत्येक मेम्बरहरू, जसले गर्दा आज हाम्रो डिस्ट्रिक्ट, हाम्रो गभर्नर विश्वको नम्बर 1 डिस्ट्रिक्ट अथवा चाहिँ उत्कृष्ट डिस्ट्रिक्ट बनाउन सफल हुनुहुने तपाईँ सम्पूर्ण लाइन मित्रहरूलाई हार्दिक सम्मान दिन चाहन्छु। मिलान कन्भेन्सन, हाम्रो 102औँ इन्टरनेसनल कन्भेन्सन आगामी जुलाई 5 देखि 9 सम्म इटालीको मिलानमा सम्पन्न हुँदैछ। हामी हाम्रो इलेक्ट डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालज्यूको नेतृत्वमा मलाई चाहिँ हाम्रो डिस्ट्रिक्टको झन्डै 150भन्दा बढी साथी हुनुहुन्छ होला, 150-200 हुनुहुन्छ होला। नेपालबाट मलाई लाग्छ झन्डै 700भन्दा बढी हामी सहभागी हुँदैछौँ। र मिलान जाने साथीहरू कतिजना हुनुहुन्छ एकचोटि उठिदिनु होला। भर्खर मात्र हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले यहाँलाई बोन भोयाज गरिसक्नु भएको छ। म सबैको यात्राको सुखद यात्राको म लाई पनि यहाँलाई विशेष विशेष सम्मान गर्न चाहन्छु। र ध्यान दिनुपर्ने कुराहरू यहाँलाई थाहा छ ड्रेसको बारेमा। अब दौरा सुरुवाल, सेतो दौरा सुरुवाल, ढाका टोपी, कालो कोट, कालो प्यान्ट, त्यसै गरी हाम्रो महिला साथीहरूलाई चाहिँ लाली गुराँसको साडी, पहेँलो साडी, त्यसै गरी रातो ब्लाउज भनेको छ हामीले सम्भव भएसम्म रातो ब्याग, रातो जुत्ता, होइन? त्यसै हाम्रो प्रत्येकको हातमा नेपालको झन्डा र यहाँले चाहिँ नेपालको झन्डा भएको पिन पनि लिएर जानु होला, त्यसको लागि म अनुरोध चाहेँ। र ध्यान दिनुपर्ने कुराहरू, पहिलो परेड जुलाई 6 तारिक बिहान 9 बजे हामी परेडमा सहभागी हुन्छौँ। परेडमा नेसन, हामीले परेडमा चाहिँ कम्पिटिसन भाग लिएका छौँ। म सम्पूर्ण साथीहरूलाई ड्रेसमा परेडमा सहभागी भई नेपालको नामलाई अझ अन्तर्राष्ट्रिय लेभल चिनाउन लागि अथवा त्यसपछि विवान अथवा नेपालको लाइन बारलाई अन्तर्राष्ट्रिय लेभल चिनाउन लागि परेडले महत्त्वपूर्ण भूमिका खेल्नेछ। म सबै साथीहरूलाई समयमा नै परेडमा सहभागी हुन हार्दिक अनुरोध चाहन्छु। दोस्रो कुरा, जुलाई 7 तारिक हामीले विगतदेखि नै नेपाल नाइट, नेपालबाट गएका सबै नेपालीहरूले विश्वका लायन्स लिडरहरूलाई बोलाएर हामीले रात्रि भोजको आयोजना गर्छौँ। त्यसको उद्देश्य भनेको नेपालको लाइन बारलाई चिनाउने, हाम्रो देशलाई चिनाउने र नेपालको पर्यटनलाई प्रवर्धन गर्ने पनि हो। त्यो नेपाल नाइटमा पनि यहाँहरू सबै साथीहरूलाई सहभागिता हार्दिक अनुरोध चाहन्छु। हामीले यस क्षेत्रबाट हाम्रा को चिफ एडभाइजर डेजिग्नेटेड हाम्रो राजेन्द्र बाटाज्यूलाई सम्पर्क गरिदिनु अनुसार धेरै साथीहरूले त्यो नेपाल नाइटबाट थाहा छैन भन्नुभएको छ, अथवा चाहिँ यहाँले इन्दी म्याडमलाई हाम्रो मनबहादुर ढोका सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। म सबै साथीहरूलाई चाहिँ नेपाल नाइट तपाईँ हाम्रो देशको गर्व गर्ने नाइट, त्यो नाइटमा सहभागीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा महत्त्वपूर्ण भोटिङ, हामीले विगतमा चाहिँ त्यहाँ जाने साथीहरूले चाहिँ भोटिङ डेलिगेट्स फर्म ल्यायो भन्नु, यो वर्ष यो चाहिँ यहाँले क्लबको सचिवको अथवा अध्यक्षको साइन गरेर उहाँको मेम्बरसिप नम्बर सहित छ, त्यो डेलिगेट फर्म लिएर जानु होला। र हाम्रो मल्टिपलले चाहिँ थर्ड भाइस प्रेसिडेन्टलाई चाहिँ प्याटी हिललाई चाहिँ इन्डोर्स गरिसकेको छ। सबै साथीहरूलाई प्याटी हिललाई भोट हाली जिताउनलाई मैले हार्दिक अनुरोध चाहन्छु। र भर्खरै मात्रै यो रिलिसीको एउटा प्रोग्राम एउटा चाहिँ यो अहिलेसम्मको भएको एउटा प्रगति प्रतिवेदन चाहिँ पेस भएको छ। यो सन्दर्भमा केही भन्न चाहन्छु। म सर्वप्रथम चाहिँ कमिटीका हाम्रा पाँच डिस्ट्रिक्ट गभर्नरज्यूलाई विशेष एकदम मेहनत साथ कार्य गर्नुभएको छ, उहाँलाई म बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। तर केही कुराहरू छ वास्तवमै। पहिलो कुरा यो रिडिस्ट्रिक्ट चाहिँ लास्ट इयर म मल्टिपल काउन्सिल चेयरपर्सन हुँदा चाहिँ एउटा मल्टिपल एउटा फर्म गरेको छु, कमिटी फर्म गरेको थियौँ। त्यो कमिटीमा चाहिँ कस्तो नि आगामी 3 वर्षका लिडरसिप हाम्रो धनराज सर, अशोक सर र इन्दु म्याडम हाम्रो डिस्ट्रिक्ट भने अन्य चारवटा डिस्ट्रिक्टका 3 वर्ष लिडरसिपलाई राखेर एउटा माइनोरिटी गरेर कमिटी बनाएको हो, जसले गर्दा चाहिँ उहाँहरूको कार्यकालमा चाहिँ यो लिडरसिप होस् भन्ने हिसाबले। त्यसपछि हामी सबै डिस्ट्रिक्टलाई आह्वान गरेका थियौँ। यो वर्ष पनि एउटा कमिटी बनाउने सन्दर्भमा हामीले उसमा थर्ड क्याबिनेट मिटिङमा चाहिँ एउटा पाँच डिस्ट्रिक्ट गभर्नरको मिटिङमा चाहिँ अब इन्दु म्याडम आएपछि भाइस गभर्नर सहितको उसले एउटा चाहिँ कमिटी बनाउने चाहिँ त्यसमा अलिक कमी कमी भयो होला, तर पनि काम राम्रो भएछ। तर विशेष ध्यान दिनुपर्ने पहिलो कुरा हामी लिडरसिपभित्र एकदमै गहन रूपमा छलफल हुनुपर्छ, डिस्कसन हुनुपर्छ। हामी एउटा मिटिङमा गएका थियौँ, त्यो मिटिङमा चाहिँ उहाँ हाम्रो कमिटीले एउटा चाहिँ हामीलाई पनि जानकारी गराउनु भयो। त्यसपछि हामीले भनेको थियौँ एउटा मात्र हामी तिनवटा चारवटा अप्सनहरू जुन अप्सन चाहिँ कुन राम्रो हुन्छ, किनभने नेपालको यो भने दीर्घकालीन भिजन सायद आउनु पऱ्यो होइन। अहिले चाहिँ छोटो समयभन्दा पनि आज हाम्रो नेपालको लाइनबाद अथवा 325 B1मा यति मेम्बर बढी हुनुमा के छ, यसको चाहिँ रस के हो त, फेलोसिप नै र क्लबले सर्भिस गर्ने क्षेत्र पनि हुनु पऱ्यो, लिडरसिप त्यसरी नै डिभाइड हुनु पऱ्यो। र पहिलो कुरा हामी लिडरसिप बिचमै व्यापक रूपमा छलफल हुनु पऱ्यो, हामी कन्भिन्स हुनु पऱ्यो कि यसरी गर्दाखेरि हामी क्लब लेभलमा जानुपर्छ। लिडरसिप रूपमा कन्भिन्स भइसकेपछि यो चाहिँ अहिले ताली पास गरेर हुँदैन, यो चाहिँ पहिले जोन लेभल, रिजन लेभल, प्रत्येक क्लब लेभल हामी छलफल जानुपर्छ। यो एकदमै सिरियस कुरा हो। तसर्थ म हाम्रो इन्कमिङ लिडर इन्दु म्याडमलाई अनुरोध चाहन्छु व्यापक रूपमा छलफलमा लैजानु पऱ्यो, किनभने यो कन्भेन्सन पास गर्ने हो। पहिलो कुरा हामी हाम्रो डिस्ट्रिक्टमा चाहिँ एकदमै छलफल हुनु पऱ्यो, सबै क्लबका साथीहरू यसमा चाहिँ कन्भिन्स हुनु पऱ्यो। त्यसपछि त्यो डिटेल चाहिँ मल्टिपल कमिटीमा जान्छ र कुनै नमिले भूभाग जस्तै अर्घाखाँची क्षेत्र भनौँ, गुल्मी क्षेत्र भनौँ, त्यो हाम्रो डिस्ट्रिक्टलाई चाहिँ अलिकति अपाय पनि हो, त्यस्तो भूभागलाई मिलाउने मल्टिपल कमिटीले हो। त्यसपछि फेरि हाम्रो डिस्ट्रिक्टमा आएर आगामी वर्षको डिस्ट्रिक्ट गभर्नरले चाहिँ हाम्रो इन्दु म्याडमले चाहिँ कन्भेन्सनबाट भोटिङबाट पास गर्ने हो, तालीबाट होइन। र हामी यहाँ व्यापक छलफल हुन्छ, किन तपाईँहरू कहाँ पर्नु के पर्नु तपाईँहरूले जानकारी हुनुपर्छ। तसर्थ अहिले जे जे भएको छ यसलाई अझ व्यापक रूपमा हामी एकदमै विस्तारित रूपमा चाहिँ छलफलमा लानेछौँ आगामी दिन, किनभने हामी धेरै लामो वर्ष भनौँ 8-10 वर्ष कमसेकम यो रिटिसन नहोस् भन्ने हिसाबले चाहिँ एउटा चाहिँ वडाको गभर्नर बन्ने कि एउटा चाहिँ क्षेत्रको गभर्नर बन्ने, फेरि हाम्रो आगामी लिडरसिपलाई पनि हामीले विशेष ध्यान दिनु कि हामीले गभर्नर भइसक्यो भनेर चाहिँ पछिका लिडरहरूलाई पनि हामीले विचार गर्नुपर्छ। यसमा चाहिँ हामी व्यापक रूपमा छलफल गर्छौँ, यहाँलाई अनुरोध चाहन्छु। र विशेष गरी हाम्रो डिस्ट्रिक्टमा गर्ने हुँदैन, चारवटै डिस्ट्रिक्ट गर्नुपर्छ। यो अभियानमा चाहिँ म हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर इलेक्ट इन्दु म्याडमलाई विशेष अनुरोध चाहन्छु, यहाँले चाहिँ व्यापक रूपमा छलफल, लिडरसिपमा छलफल गरौँ हामी बिचमा होइन। त्यसपछि हामी कन्भिन्स भएपछि हामी क्लब लेभल प्रत्येक क्लबमा जानुपर्छ, प्रत्येक हामीले चाहिँ रिजन जोनमा गएर चाहिँ यसको फाइदा के छ बेफाइदा के छ, तिनवटा चारवटा अप्सनमा जाउँ न, त्यसपछि कुन उपयुक्त हुन्छ त्यसलाई चाहिँ हामीले आगामी कन्भेन्सन जुन कन्भेन्सन चाहिँ इन्दु म्याडमले चाहिँ को कन्भेन्सनबाट पास गर्नुहुन्छ। पुनः उपस्थित सम्पूर्ण लाइन मित्रहरूलाई विशेष विशेष धन्यवाद र बधाई दिँदै फेरि विशेष गरी फेरि हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूलाई आगामी दिनमा यहाँको नेतृत्व अझै यो डिस्ट्रिक्टलाई अगाडि बढाउने सन्दर्भमा अझै यहाँको साथ सपोर्टको हामीले आशा लिएका छौँ। र हामी 19-20 को सुरुवातमा छौँ, अब एक हप्तापछि 19-20 सुरु हुन्छ। फेरि तपाईँ हामी मिलेरै, विगतमा तपाईँ हामी मिलेर गरेका थियौँ, अर्को वर्ष पनि तपाईँ हामी मिलेर हाम्रो डिस्ट्रिक्ट 325 B1लाई हाम्रो आगामी वर्षका लिडर इन्दु लम्साज्यूले राइज टु इम्पावर थिम छ, राइज टु इम्पावर थिम अन्तर्गत रहेर B1लाई फेरि उत्कृष्ट डिस्ट्रिक्टको रूपमा अघि बढाउँ र सम्पूर्ण आगामी वर्षका क्लबका लिडरहरूलाई पनि हार्दिक शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, जय धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय एलसीआइएफ एरिया लिडर बालकृष्ण बुर्लाकोटी सरलाई, आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठज्यूलाई, आदरणीय एलसीआइएफ एरिया लिडर बालकृष्ण बुर्लाकोटीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जो मृगौलाबाट पीडित हुनुहुन्छ उहाँको छोरी निर्मलालाई आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले यो रकम हस्तान्तरण गर्नुभएको छ। धेरै जो जो साथीहरू उपेन्द्र सिग्देल काठमाडौँ सत्यवती शताब्दी, उपेन्द्र सिग्देल काठमाडौँ शताब्दी, अर्जुन पोखरेल पोखरा अन्नपूर्ण, पुरन श्रेष्ठ, मनोज श्रेष्ठ सेन्टेनियल, भूपतिराम भट्ट वाचन गरिसके। अरू लायन मित्रहरू हुनुहुन्छ। Prakash Chandra Ghimire, Lions Club of Pokhara Garden City, Lion Prakash Chandra Ghimire, Lions Club of Pokhara Garden City, Lion Bhupendra Giri, Lions Club of Pokhara Mountain City, Bhupendra Giri, Lions Club of Pokhara, Lion Keshav Sharan Paudel, Lions Club of Pokhara Lali Gurans, Lion Keshav Sharan Paudel, Lions Club of Pokhara Lali Gurans, Begnas Tal Nagari, Lion Hari Bastakoti, Lions Club of Lekhnath Seven Lake City, Lions Club Lekhnath Seven Lake City, Lekhnath Seven Lake सिटीबाट राम्रो कन्ट्रिब्युसन भएको देखिए। Lion Madhusudan Koirala, Lions Club of Lekhnath Seven Lake City. यसै गरी Lion doctor Ishwar Chandra Wagle, Lions Club of Tanahun Dash City. ज्यूलाई पनि यो मायाको चिनो वितरणमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र आदरणीय डिस्ट्रिक्ट फर्स्ट लेडी आदरणीय रामशोभा श्रेष्ठज्यूलाई पनि यो मायाको चिनो वितरणमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छिटो गरेर अगाडि आइदिनु होला। यसै गरी लायन बुद्धि बास्तोला, लायन प्रदीप थापाज्यूलाई यो सर्टिफिकेट अफ एचिभमेन्ट, यो इन्टरनेसनलबाट आएको सर्टिफिकेट छ, यो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। लायन प्रदीप थापाज्यू। ऋतु पौडेल योगदान पुर्याउनु भएको छ यो कार्यक्रम सफल बनाउनको लागि। Lion Sagar Lamichhane sir, Lion Menuka Shrestha madam, कृपया अगाडि आइदिनु होला। Lion Udip Raj Dhungana sir, Lion Ganesh Dhakal sir, Lion Pradeep Thapa sir, Lion Rudra Raman Regmi sir, Lion Suryanarayan Baral sir, Lion Basudha Bhatt, अध्यक्ष विवेक कँडेल, लियो क्लब अफ सेभेनको रूपमा बसेर यो कार्यक्रमलाई सहयोग गर्ने लायन मित्रहरूलाई पनि होस्ट क्लबले मायाको चिनोले सम्मान गर्न चाहन्छ। मान श्रेष्ठ प्लिज अगाडि आइदिनु होला। यसै गरी लायन हरि बस्ताकोटी, उपसमितिका संयोजकज्यूहरू Ghanshyam Dhungana, Lion Badrinath Bhandari, Lion engineer Manoj, Lion Govind Lamichhane, Lion Shivprasad Bhandari, Lion Ramchandra Mahatraj, Lion Bishwa Gurung, Lion Saroj Koirala, Lion Sushil Paudel, Lion Suresh Pariyar, Lion Surya Prakash Dhungana Bajgai. यहाँहरूले उपसमितिमा रहेर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले आफ्नो मायाको चिनो उहाँहरूलाई होस्ट कमिटीले सम्मान गरेको छ, मायाको चिनो वितरण गरेको छ। र यसै गरी होस्ट कमिटीले निर्मला पोखरेल बहिनी अघि आउनुभएको थियो, उहाँलाई रु 1000 थप आएको छ, आएर ग्रहण गरिदिनु होला। निर्मला पोखरेल का लायन लिडरज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम हो र आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई होस्ट क्लबको तर्फबाट ग्रहण गरिदिनुको लागि आदरणीय FWC multiple coordinator lion Dhruv Bahadur Thapa सरलाई हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुन लायन मनलोका सरको पनि यो टोकन अफ लभ पछि उहाँहरूले दिनुहुनेछ। एवार्ड पाउने हुने मित्रहरूलाई हामीले एवार्ड सेरोमनीमा सम्मान गर्ने of the month Janprakash Chapagain, Kathmandu Deurali. यसै गरी अप्रिलको line of the month Naresh Kandel, Baglung Kalika, उहाँहरूलाई हामीले एवार्ड सेरोमनीमा सम्मान गर्नेछौँ। मेको line of the month Narayan Hari Bhandari, Pokhara stock. यसै गरी living by giving of the month पाउनुहुने मार्चमा।
र आजका यस चौथो लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 नेपालको चौथो क्याबिनेट मिटिङका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा डिस्ट्रिक्टका आदरणीय लायन्स अशोक कुमार श्रेष्ठज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडीज्यू, FWC coordinator lion ध्रुव थापाज्यू लगायत यस हलभित्र रहनुभएका क्याबिनेट अफिसरज्यूहरू र सम्पूर्ण क्लबबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण मेम्बरज्यूहरूमा, पत्रकारज्यूहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो वर्ष मलाई जुन एनएलएफ डिपार्टमा रहेर जुन तपाईँहरूसँग नजिक हुने एउटा मौका पाएँ र जुन तपाईँहरूको सहयोगले आज डिस्ट्रिक्टको एउटा एनएलएफ गुटीलाई अझै मजबुत बनाउने मौका मलाई मिल्यो, यसप्रति सम्पूर्ण लायन्स परिवारहरूलाई म मेरो तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यस लायन्स क्लबको इन्टरनेसनल 325 B1मा अहिले 4 करोड 75 लाख रुपियाँ डिपोजिट भइसकेको पनि म जानकारी गराउन चाहन्छु। यस वर्ष मैले मेरो कार्यकाल मैले यो वर्ष एनएलएफ डिपार्टमा रहेर काम गर्दाखेरि धेरै बाधा अप्ठ्यारा हरेक कुरा आउँदो रहेछ, किनभने गत वर्षमा पनि एनएलएफहरूमा सबै साथीहरूले कन्ट्रिब्युसन गरिरहनु भएको थियो, कतिपय साथीहरूको प्लेग पिनहरू छुटिरहेको थियो। त्यसलाई मैले के कति सकेँ, कति चाहिँ अझै पनि बाँकी छन्, यसलाई म मेरो कार्यकालको मात्र नभनिकन आगामी दिनहरूमा पनि यदि कुनै वर्षका एनएलएफका प्लेग पिन सर्टिफिकेट यदि साथीहरूको छुटेका छन् भने म त्यसमा पूर्ण सहयोगको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। म हजुरहरूको पिन प्लेगमा केहीमा कमी कमजोरी भएको भए म त्यसलाई औल्याउँदै सच्याउँदै म तपाईँहरूको हातमा पुर्याउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम जुन अहिले एनएलएफमा पोखरामा र काठमाडौँ दुवैटै क्षेत्रमा एनएलएफ डे सेलिब्रेसन गरिसकेका छौँ र एनएलएफ सेलिब्रेसनमा कति साथीहरू आउन सक्नुभयो, कति आउनु भएन र जति साथीहरू आएर आफ्नो प्लेग पिन लिएर गइसक्नु भएको छ र बाँकी रहेका साथीहरूलाई अझै पनि हाम्रो बाहिर नवीन भण्डारी लगायत लायन्स क्लब अफ पोखरा सेती गण्डकी र अन्य साथीहरूका बिचमा टेबलमा चाहिँ क्लबहरूको प्लेग पिनहरू राखिएको छ। हजुरहरूका यदि छुटेका छन् भने त्यो तपाईँहरूले ग्रहण गरिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। मेरो आज यस कार्यक्रममा चाहिँ सबैलाई चाहिँ ड्यासमै बोलाएर दिने एउटा मेरो सोच थियो, तर धेरै भएको हुनाले त्यसलाई सफल बनाउन सकिनँ र मैले लिड डोनरलाई मात्रै यहाँ उपस्थित गराएर यो कार्यक्रममा हामीले दिने मौका पायौँ र अन्य साथीहरूले अन्यथा नलिदिनु होला, किनभने पछिल्लो क्रममा पनि आएर एनएलएफमा कन्ट्रिब्युसन गर्ने साथीहरू बढिरहनु भएको छ। अझै 8 दिन बाँकी छ, अझै दिने प्रतिबद्धता गर्नुभएको छ। यसप्रति म नतमस्तक हुँदै यहाँ सम्पूर्ण लिड डोनर लगायत एनएलएफमा कन्ट्रिब्युसन गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो वर्ष जुन मलाई एनएलएफको डिपार्टमा रहेर काम गर्ने अवसर दिनुभयो, डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि म
हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। गभर्नरज्यूलाई मैले प्रतिवेदन पेश गरिसकेको छु र जति पनि साथीहरूले आफ्नो कन्ट्रिब्युसन गरिसक्नु भएको छ, डिस्ट्रिक्टमा कति डिपोजिट भयो होला अथवा कति चाहिँ कमिटमेन्ट गरेका साथीहरूको आयो कि आएन भन्ने पनि कौतूहलता हुनसक्छ। म एउटा डिपार्टमा रहेको हुनाले मैले प्रतिवेदन पनि पेश गरिसकेको छु र म यो हजुरहरू समक्ष सुनाउन पनि चाहन्छु। सर्वप्रथम नेपाल लायन्स फाउन्डेसनमा यस वर्ष 18-19 लायन्स क्लब अफ अन्तर्राष्ट्रियका लायन्स क्लब र तथा लायन्स सदस्यहरूले योगदान गर्नुभएको सम्पूर्ण दाता महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस लायन्स वर्ष मलाई एनएलएफ चिफ जस्तो महत्त्वपूर्ण पदीय जिम्मेवारी प्रदान गर्नुभएकोमा डिस्ट्रिक्ट गभर्नर लायन अशोक कुमार श्रेष्ठप्रति हार्दिक आभार प्रकट गर्दछु। यस लायन्स वर्ष हालसम्म जम्मा रु यो वर्षमा 1,31,93,100 रुपियाँ डिपोजिट भइसकेको पनि म जानकारी गराउन चाहन्छु। र अघिल्लो जुन पहिलो वर्ष चाहिँ लिड डोनरको प्रावधान लिएर आउँदाखेरि 1 करोड 39 लाख रुपियाँ डिपोजिट भएको थियो भने र त्यसपछिकोमा 1,31,49,000 हाम्रो बालकृष्ण सर ध्रुव थापा सरको पालामा 1 करोड 39 लाख थियो भने 1 करोड 39 लाख 49 लाख रुपियाँ चाहिँ बालकृष्ण सरको पालामा पनि डिपोजिट भएको थियो र अघि गत वर्षमा 20 लाखभन्दा बढी रकम डिपोजिट भएको थियो र यो वर्ष चाहिँ 1,31,93,100 रुपियाँ डिपोजिट हुन सफल भएको पनि म जानकारी गराउन चाहन्छु। यो सबै तपाईँहरूको योगदानले गर्दा यो डिस्ट्रिक्टको गुठी मजबुत हुन पुगेको पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। र यो वर्षमा हामीले 1,24,01,000 रुपियाँ समयमा नै जति पनि डिपोजिट भएका रकमहरू छन्, जति पनि कमिटमेन्ट गरेका रकमहरू छन्, ती सबै रकमहरूलाई समयमा नै हामीले त्यहाँबाट निकालेर फिक्स्ड डिपोजिटमा पुर्याइसकेका छौँ र 1,24,10,000 रुपियाँ चाहिँ हामीले डिपोजिट गरिसकेको पनि म जानकारी गराउन चाहन्छु। यसका केही ब्याज रकमहरू पनि आउन सुरु भइसकेको पनि म जानकारी गराउन चाहन्छु। र यो वर्ष एनएलएफमा 936 जनाको कन्ट्रिब्युसन रहेको जानकारी गराउन चाहन्छु। 1 डायमन्डमा 244, 2 डायमन्ड 37, 3 डायमन्ड 16, मेगा 158, mega plus NLF 54, mega plus 2D NLF 6 जना, ग्रान्डमा 55 जना, ग्रान्ड प्लस 1 डायमन्डमा 7 जना, ग्रान्ड प्लस 2D एनएलएफमा 1 जना, प्लाटिनियममा 17 जना, प्लाटिनियम प्लस एनएलएफमा 2 जना, टाइटेनियममा 18 जना र टाइटेनियम प्लस मेगामा 1 जना गरी 1552 जनाको चाहिँ एनएलएफमा कन्ट्रिब्युसन रहेको जानकारी गराउन चाहन्छु। र मैले आफ्नो कार्यकालभित्र जति पनि कन्ट्रिब्युसन गरेका साथीहरू छन् उहाँहरूलाई एउटा इन्करेज गर्नको लागि मेरो तर्फबाट मैले केही अवार्डहरू गरेको थिएँ र काठमाडौँ र के अरे बागमती क्षेत्र र गण्डकी धौलागिरी क्षेत्रको दुईवटा क्याटेगोरी छुट्याएर गरेको थिएँ र दुवै ठाउँमा मैले यो अवार्ड सेरेमनीमा मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले अवार्ड गरेको थिएँ र सबै साथीहरू खुसी साथ जुन आफ्नो प्रतिबद्धतालाई पुरा गर्नुभयो, यसप्रति म जति पनि साथीहरूले कन्ट्रिब्युसन गर्नुभयो उहाँहरूलाई फेरि विशेष एकपटक धन्यवाद दिन चाहन्छु। र टप 10 क्लबको रूपमा म यो वर्ष डिस्ट्रिक्टबाट पनि केही अवार्ड गर्नुहुनेछ पक्कै पनि अवार्ड सेरेमनीमा भन्ने मैले डिस्ट्रिक्ट गभर्नरज्यूलाई भन्न चाहन्छु। र म टप 10 क्लबहरूको म नाम सुनाउन चाहन्छु। Lions Club of Pokhara Mountain City रु 5,54,400 रुपियाँ कन्ट्रिब्युसन गरेर उहाँहरू प्रथम स्थानमा रहन सफल हुनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी Lions Club of Pokhara Gandaki महिला क्लब विश्वको नै पहिलो महिला क्लब हुँदाहुँदै उहाँहरूको योगदान जुन कन्ट्रिब्युसन रहेको छ र उहाँहरूको जुन क्लबबाट 4,14,500मा फेरि पनि अझै 20,400 थपिने क्रम जारी नै छ। उहाँहरू दोस्रो हुन सफल हुनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तेस्रोमा Lions Club of Pokhara Crystal City 4,19,900 रुपियाँ चाहिँ उहाँहरूको कन्ट्रिब्युसन रहेको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र Lions Club of Pokhara Garden City 3,68,300 रुपियाँ रहेको छ। उहाँहरूको क्लब र क्लब परिवारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र लायन्स क्लब अफ पोखरा समर्पण 3,66,700 रुपियाँ डिपोजिट भइसकेको म जानकारी गराउन चाहन्छु र उहाँहरू पाँचौँ स्थानमा पर्न सफल हुनुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी Lions Club of Pokhara Phewa Fistel City 3,51,400 रुपियाँ उहाँहरूको कन्ट्रिब्युसन रहेको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सातौँ स्थानमा रहन सफल भएको छ लायन्स क्लब अफ पोखरा लामाचौर। यो वर्ष मात्र खुलिएको क्लब हो र उहाँहरूको योगदानलाई म कदर गर्दै उहाँहरूप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र लायन्स क्लब अफ पोखरा तनहुँ, उहाँ हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको क्लब पनि हो र उहाँहरूको क्लब आठौँ नम्बरमा पर्न सफल भएको छ। 2,39,700 दिएर डिस्ट्रिक्ट गभर्नरज्यू लगायत उहाँका सम्पूर्ण क्लब परिवारप्रति हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। र यसै गरी नौ स्थानमा लायन्स क्लब अफ पोखरा चौतारी पर्न सफल भएको छ। अध्यक्षज्यू लगायत सम्पूर्ण योगदानदाताहरूलाई, क्लबका सम्पूर्ण योगदानकर्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी 10औँ नम्बरमा लायन्स क्लब अफ पोखरा फिस्टेल पर्न सफल भएको छ। उहाँहरूको 2,33,600 रुपियाँ चाहिँ डिपोजिट भएको मैले जानकारी गराउँदै 10औँ नम्बरसम्म पोखराकै क्लबहरू परेको छ र यहाँ पोखराको साथीहरू यति इनर्जेटिक हुनुहुन्छ, हरेक कार्यमा त्यत्तिकै योगदान गर्नुभएको छ, कार्य पनि राम्रो गर्ने गर्नुहुन्छ। यसको उच्च कदर गर्दै यहाँ जति पनि टप 10 क्लबमा पर्न सफल हुनुभयो सम्पूर्ण क्लबलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम जुन म यो वर्षको टेन्योरमा मलाई साथ दिनुहुने हाम्रा डेजिग्नेटेड विनोद ढुङ्गानाज्यू, हाम्रो यो वर्षको एनएलएफका डेपुटी पनि हुनुहुन्थ्यो, उहाँको पनि विशेष सहयोग रहेको थियो, म उहाँलाई सम्झन चाहन्छु। र यसै गरी हाम्रा काठमाडौँका डेपुटी चिफ विशाल बर्तौलाज्यू हुनुहुन्थ्यो र एनएलएफ जुन सेलिब्रेसनदेखि लिएर हरेक कार्यमा उठाउने कार्यक्रमहरूमा पनि उहाँहरूको साथ रहेको थियो। सुरुबाट अन्तिमसम्म उहाँहरूको साथलाई म कदर गर्दै मेरो तर्फबाट र डिस्ट्रिक्टको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र मैले जुन यो कार्य गर्ने समयमा अति नै अहोरात्र खटिएर मलाई साथ दिनुहुने हाम्रा लायन नारायण भण्डारी रिजन चेयरपर्सनज्यूलाई पनि म विशेष सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र डोलराज पोखरेलज्यू र हाम्रा लायन्स क्लब अफ पोखरा सेती गण्डकीका विष्णु श्रेष्ठ, समर्पणका जोन चेयरपर्सन बिन्दु श्रेष्ठ, देवकुमारी गिराचनज्यू र गण्डकी लायन्सका बिमला श्रेष्ठज्यू, पूजन साकीज्यू लगायत विधाता दुवाज्यू, नवीन भण्डारी हाम्रा डिस्ट्रिक्टको मात्र नभइकन हाम्रो अफिसियल स्टाफ पनि हुनुहुन्छ। उहाँले विशेष यो वर्ष एकदम एनएलएफलाई हरेक क्षण हेरेर उहाँले यो चुस्त दुरुस्त राख्नको लागि उहाँको पनि विशेष सहयोग रहेको पनि म जानकारी गराउन चाहन्छु। र काठमाडौँ क्षेत्रमा हाम्रा मणिश्री रत्न बज्राचार्यज्यू, हाम्रो क्लबका प्रीति श्रेष्ठज्यू, अरुणा शेरचनज्यू, हरि मराठा सर, रामराजा थापा सर, शोभित बराल हाम्रो जुन अहिले हाम्रो सफ्टवेयरलाई चाहिँ डेभलप गरेर आजसम्मका हिसाब किताबहरू तपाईँ हामी सबैले हेर्न सक्ने खालको बनाउनको लागि हाम्रो शोभित बरालज्यूले हेर्नुभएको थियो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो वर्षको सम्मको सबै हिसाब किताब क्लियर निकालिसक्नु भएको छ। र यसै गरी काठमाडौँबाट राजु ढकाल सरलाई पनि म स्मरण गर्न चाहन्छु। यसै गरी हाम्रा क्लबका लायन्स क्लब दुर्गा ढकालज्यू, सुचित्रा थापाज्यू, अध्यक्षज्यू दुर्गा शर्माज्यू, जगन्नाथ तिमिल सेना सर लगायत सम्पूर्ण मेरो टिममा रहेर अथवा चाहिँ मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेर जुन मलाई एनएलएफको कार्य गर्नलाई सफल बनाउनको लागि जुन योगदान गर्नुभयो, मलाई सहयोग गर्नुभयो, सम्पूर्णलाई पूर्ण एकपटक विशेष मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दै डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि आभार व्यक्त गर्दै मेरो यस एनएलएफको प्रतिवेदन मैले पेस गरिसकेको छु भन्दै मेरो अनि र यस वर्षमा यो जुन चौथो क्याबिनेट गर्न अहोरात्र खटिनुहुने हाम्रा संयोजक मधुसूदनज्यू लगायत उहाँका क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूको कार्य अति नै सफल भएको पनि हामीले महसुस गरेका छौँ। दिन रात नभनिकन जुन खटेर आज यो सभ्य र भव्य रूपमा हामी सबैजना रमाउने एउटा लेखनाथको सातौँ तालले चिनिने गरेको ठाउँमा हामी आएर रमाउने र यहाँका वातावरणमा हामी जुन घुलमेल हुने सम्भव सफल बनाउनु भयो, यसप्रति सम्पूर्ण संयोजकज्यू लगायत सम्पूर्णलाई एकपटक फेरि बधाई व्यक्त दिँदै बिदा हुन्छु। धन्यवाद। जय लायन बाल।
धेरै धेरै धन्यवाद आदरणीय एनएलएफ डिपार्टमेन्ट चिफ लायन म्याडमलाई। आदरणीय लिडरजीहरू, आदरणीय पिडिजी, पिएमसिसीज्यूहरूलाई म हलभित्र आइदिनु हुन अनुरोध गर्दछु, किनभने अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ र हामीले उहाँहरूको शुभकामना लिन बाँकी छ। त्यसकारण आदरणीय हाम्रा लिडरज्यूहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा district chief adviser lion Dhruv श्रेष्ठज्यूलाई आफ्नो शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Master of ceremony, आजको यो चौथो यो वर्षको हाम्रो अन्तिम क्याबिनेट बैठकको अध्यक्षता गरिरहनुभएका district governor lion Ashok Kumar Shrestha र first lady Ramshobha Shrestha, FWC multiple coordinator lion Dhruv Thapa र आदरणीय डिस्ट्रिक्टका उच्च ओहदामा रहनुभएका साथीहरू र आमन्त्रित लायन्स साथीहरू, यो भाइ बहिनीहरूमा म लायन ध्रुव श्रेष्ठको हार्दिक अभिवादन। यो चौथो क्याबिनेट गर्नै पर्ने र अति सुन्दर पोखराको नजिक 12 किलोमिटर मात्रै टाढा रहेको लेखनाथमा यो साततल नगरीमा यो चौथो क्याबिनेट मिटिङ अति भव्य र सभ्यका साथ र उत्साहजनक रूपमा उपस्थित हुनुभयो र यो कार्यक्रम गर्ने क्लब लगायत आजका संयोजक, यो कार्यक्रमका संयोजक मधुसूदन कोइराला र अध्यक्ष गणेश सर र सम्पूर्ण मित्रहरूलाई म हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अन्त भइसकेको छ, कार्यक्रम सफल भएको छ र शुभकामना के तपाईँको क्लबको उत्तरोत्तर प्रगति र यस्तै कार्यक्रमहरू अझ भव्य र सभ्य गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय लायन।
केही एवार्डहरू होस्ट क्लबले राखेको छ, जस्तो पहिलो रजिस्ट्रेसन, हाइएस्ट रजिस्ट्रेसन लगायतका एवार्डहरू छन्। हाइएस्ट रजिस्ट्रेसन गर्न सफल भएको छ लायन्स क्लब अफ लेखनाथ सुनगाभा, उहाँले 17 जनाको रजिस्ट्रेसन गर्नुभएको छ। यो एवार्ड वितरण गरिदिनुको लागि आदरणीय 18 जना, यहाँ 17 आएको रहेछ, ल 18 मान्यो। फर्स्ट रजिस्ट्रेसन गर्न सफल भएको छ पोखराबाट पोखरा डल्फिन, यसका अध्यक्ष उमेश देवकोटा सरलाई आफ्नो एवार्ड लिनको लागि हार्दिक अनुरोध गर्दछु, पोखरा डल्फिन। यसै गरी काठमाडौँ गुल्मी अर्घाखाँची क्षेत्रबाट लायन्स क्लब अफ काठमाडौँ पिङ्गला स्थान, उहाँहरूले पहिलो यस कार्यमा पूर्ण रूपमा सहयोग गर्नुहुने लेखनाथ लायन्स हस्पिटलका चेयरम्यान लायन मेजर रामप्रसाद गुरुङज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई आफ्नो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा निम्त्याउँछु। मेजर रामप्रसाद गुरुङ आइसकेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय र सम्पूर्ण लायन मित्रहरूलाई, यहाँ रहनुभएका र गइसक्नुभएका पनि लायन मित्रहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक रिजन चेयरपर्सन लायन मधुसूदन कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद डाइनामिक कार्यक्रम सञ्चालक डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी राम बस्नेतज्यू। आजको यस चौथो डिस्ट्रिक्ट क्याबिनेट बैठकका मिटिङका सभापति आदरणीय लायन अशोक कुमार श्रेष्ठज्यू, प्रमुख अतिथिज्यूहरू गइसक्नु भएको छ। एफडब्लुसी मल्टिपल कोअर्डिनेटर ध्रुव थापाज्यू र सम्पूर्ण लाइन लिडरज्यूहरू, सर्वप्रथम त हामीलाई यो जिम्मेवारी दिने डिजी टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद हाम्रो क्लबका सम्पूर्ण लाइन मित्रहरू जो यो कार्यक्रम आयोजना गर्न गर्ने दिनदेखि आजका मितिसम्म खट्नुभयो। उहाँहरूको स्पाउस म्याडमहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। लेखनाथ क्षेत्रका सम्पूर्ण क्लब अध्यक्षज्यूहरू तथा लायन मित्रहरूको यो साथ सहयोग र एकताले नै यो कार्यक्रम यति भव्य रूपमा आज सम्पन्न भएको मैले अनुभूति गरेको छु। स्थानीय सङ्घ संस्थाहरू, स्थानीय प्रशासन, होटल एसोसिएसन साथीहरू, रोटरी लियोका भाइ बहिनीहरू, लेखनाथ जेसिस, लेखनाथ रोट्र्याक्टका साथीहरू, विभिन्न उपसमितिमा रहेर उत्कृष्ट कार्य सम्पादन गर्ने लायन मित्रहरू, कार्यस्थल सचिवालय र फोन तथा अन्य माध्यमबाट पनि सरसल्लाह प्रदान गर्नुहुने वरिष्ठ सल्लाहकारज्यूहरूमा सबैमा आभार व्यक्त गर्न चाहन्छु। मञ्च सजावट गर्ने आरके फ्लावर, साउन्ड एसके साउन्डका sound system, Shubham party palace, unique design house, little garden Montessori, ambulance र अन्य स्वास्थ्य सेवा प्रदान गर्नुहुने लेखनाथ लायन्स अस्पताल, अन्य सङ्घ संस्थाहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको यो साथ सहयोगले नै यो कार्यक्रम सरल भव्य रूपमा सम्पन्न गर्न सकेका छौँ। म संयोजक तथा Lions Club of Lekhnath Seven Lake City परिवार यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अस्ति असार 4 गते मात्र 5 वर्ष पुगेको हाम्रो क्लबले यसलाई अर्थपूर्ण र महत्त्वका साथ हेरेका छौँ। अब र हाम्रो क्लब बालक होइन वयस्क भएको आभास गरेका छौँ। यसै क्रममा चार्टर प्रेसिडेन्ट अशोक प्रसाद बराल, निवर्तमान अध्यक्ष शिवप्रसाद भण्डारी र वर्तमान अध्यक्ष गणेश प्रसाद बराल तथा यो कार्यक्रम आयोजना गर्न खट्नुहुने सम्पूर्ण क्लबका साथीहरू बधाई तथा धन्यवादका पात्र हुनुहुन्छ। पोखरा बाहिरबाट पाल्नुभएका लायन्स मित्रहरूलाई विशेष विशेष धन्यवाद। पटक पटक मेल, भाइबर, फोन गरेर अलि बढी इरिटेट पनि गरेँ होला, त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद। जय लायन।
धेरै धेरै धन्यवाद कार्यक्रमका संयोजक। यहाँले यो कार्यक्रम सफल बनाउनलाई धेरै मेहनत गर्नुभएको छ। करिबन एक महिना अगाडिदेखिबाट यहाँको सम्पूर्ण टिम लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र हामी कार्यक्रमको धेरै नै अन्तमा आइसकेका छौँ। यो कार्यक्रम समापन गर्नको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई आग्रह गर्नेछु। क्लबलाई र आजको कार्यक्रम अति नै भव्य रूपमा सम्पन्न हुन गइरहेको हामीले आभास पाएका छौँ। सम्पूर्ण उपस्थित लायन्स मित्रहरू, यो एक वर्ष हामीले लगभग पार गरिसकेको अवस्था छ। हामीले एकदमै सफलतापूर्वक यो वर्ष समापन गर्न लागेको हामीलाई सर्वविदितै छ र आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूको नेतृत्वमा हामीले जसरी यो वर्ष धेरै राम्रा कामहरू गरेर सम्पन्न गरेका छौँ, यहाँ पक्कै पनि यहाँ लायन मित्रहरूको सहयोगले यो सम्पन्न भएको हो, नत्र भए पक्कै पनि यो कार्यक्रमहरू सम्पन्न हुन सक्ने थिएनन्। त्यसकारण आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई पुनः धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै म क्याबिनेट सेक्रेटरी लायन राम बसेल यहाँहरूमा बिदा चाहन्छु। धन्यवाद। जय लायन।
अन्तिम क्षणमा आइपुगेका छौँ। लगभग एक हप्तापछि हाम्रो यो टेन्युरको अन्त हुँदैछ। यो वर्षभरि मलाई साथ दिनुहुने मेरा क्याबिनेट सेक्रेटरी, ट्रेजरर लगायत मेरा पास्ट डिस्ट्रिक्ट गभर्नरहरू जुन सल्लाह सुझाव र यहाँ सबैको साथ र सहयोग मिल्यो, म त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो चौथो क्याबिनेट मिटिङका लागि पोखरा लेखनाथ सेभेन लेक सिटीले जुन खालको अत्यन्त भव्यका साथ सफल पार्न यहाँहरूले ठुलो अथक प्रयास गर्नुभयो, त्यसको लागि म डिस्ट्रिक्ट र मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो चौथो तथा यो कार्यक्रमको अन्तिम क्याबिनेट मिटिङ म lion Ashok Shrestha, district governor, district 325 B1 Nepal विधिवत रूपमा अन्त भएको घोषणा गर्दछु।